उहाँहरू चाहिँ सदस्यमा आउनु त्यो एउटा कुरा रह्यो। अनि अरू हामीले हिजो अन्डरस्ट्यान्डिङ गरेर
गुड आफ्टरनुन हजुर, गुड आफ्टरनुन।
थप्दै जाने कि भन्ने कुरा त्यो पनि सोधेर
संस्था
इच्छा नभएको मान्छेहरूले
इच्छा अनुसार आएको प्रस्तावमा हामी निर्णय गर्ने।
भोलि यहाँ तपाईँको यहाँ पार्टीमा चाहिँ छुइनँ, काम गर्ने इच्छुक छु।
खेमजी, खेमजी, हजुरकोमा आवाज आइरहेछ? हामीलाई सुन्नु भएको छ हजुरहरूले?
नयाँ पदाधिकारी।
हजुर हजुर, सुनिएको छ।
ल, मैले यहाँ हाम्रो कसले खिमजी बोलिरहनु भएको थियो, उहाँलाई अफ गर्दै यहाँ हामी अलिकति आज यहाँ इन्टरनेट अलिकति स्लो भएर लाइभ अब हामी जाँदैछौँ। यहाँ हजुरहरू 2 मिनट जति धैर्य गर्नुपर्ने भयो, थोरै ढिला भएर आज हामी। हजुरहरू यदि यता जुमबाट कोही जोडिँदै हुनुहुन्छ भने जुममा हाम्रो क्यापासिटी अझै बाँकी छ। जुममा भयो भने हजुरले डाइरेक्टली अन्तर्क्रिया गर्न सक्नुहुन्छ। हजुरहरूले मिल्छ भने यो नाम सँगसँगै कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि राखिदिनु भयो भने हामीलाई सजिलो हुन्छ, कताबाट हुनुहुँदो रहेछ हजुरहरू थाहा पाउनको लागि।
त्यो एउटा।
Hello, hello, hello.
हाम्रो यताबाट स्क्रिन सेयर भएको छ कि छैन हजुर? अब हामी सुरु गर्दैछौँ है।
छ, स्क्रिन देखिएको छ।
ए हस्, हजुरहरू सबैलाई स्वागत छ। नमस्कार। हामी 20 मिनट जति ढिला भयौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। अस्ति हामीले यो वैदेशिक रोजगारीमा रहनुभएका योगदानकर्ताहरूको सामाजिक सुरक्षा योजनाको सन्दर्भमा विशेष गरी त्यो बेनिफिट स्किमहरूको बारेमा कुरा गऱ्यौँ। आज चाहिँ हामी आबद्ध भइसके पछाडि योगदान गर्ने तरिका, योगदान रकम जम्मा गर्ने तरिका लगायत अलिकति प्राविधिक विषयहरूमा फोकस भएर आजको कार्यक्रम हामी सञ्चालन गर्छौँ। तपाईँहरूलाई आजको यो सेसनमा चाहिँ हाम्रो राधिका निरौला म्याडमले हजुरहरूलाई सहजीकरण गर्नुहुनेछ। अनि यो सेसन पछाडि पनि योसँग सम्बन्धित आज हामीले जुन छलफल गर्छौँ त्योसँग सम्बन्धित केही विषयहरू हजुरहरूको भयो, हजुरहरूले भोग्नु भएको कठिनाइहरू लगायत छ भने त्यसलाई चाहिँ च्याट बक्समा लेखिदिनु भयो भने हामीलाई त्यो अनुसार हामीले गर्नुपर्ने सुधारहरू गर्न पनि सजिलो हुन्छ भन्दै आजको प्रेजेन्टेसनलाई अगाडि बढाइदिनु हुन म हाम्रो राधिका निरौला म्याडमलाई अनुरोध गर्दछु।
खोइ त, खोइ त।
नमस्ते सम्पूर्णमा। कार्यक्रम तोकेको समयभन्दा धेरै पछाडि आएकोमा सबैसित एकचोटि फेरि सरी भन्न चाहन्छु। वैदेशिक रोजगारीमा रहेका व्यक्तिहरू जो हुनुहुन्छ, जो कोषमा आबद्ध भएर नियमित योगदान पनि गर्दै हुनुहुन्छ, उहाँहरूले पाउने सेवा सुविधा, त्यो सेवा सुविधा कसरी उहाँहरूले दाबी गर्न सक्नुहुन्छ भन्ने लगायतका कुराहरू चाहिँ हामीले यो सेसनबाट तपाईँहरूलाई जानकारी गराउन खोजेका हौँ। यसमा तपाईँहरूलाई थाहा नै होला, अहिलेलाई चाहिँ जो व्यक्तिहरू वैदेशिक रोजगारीमा हुनुहुन्छ उहाँहरू चाहिँ दुईटा माध्यमबाट कोषमा आबद्ध हुन सक्नुहुन्छ। एउटा भनेको वैदेशिक रोजगार विभागको वेबसाइट फेमिसमा जतिखेर उहाँहरूले श्रम स्वीकृतिको लागि पहल गर्दै हुनुहुन्छ अथवा श्रम स्वीकृति नवीकरण गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा उहाँहरू स्वत सिस्टमबाट नै कोषमा आबद्ध हुनुहुन्छ भने यो अनिवार्य जहिलेदेखि भयो त्यो भनेको 2079 चैत्र 8 गते भन्दा अगाडि नै विदेशमा श्रम स्वीकृति लिएर गइसकेको व्यक्तिहरू आबद्ध हुन चाहनुभयो भने चाहिँ हाम्रो आफ्नो वेबसाइटबाट पनि लगइन गरेर रजिस्टर हुन सक्नुहुन्छ। तर पिपिएस प्रणाली अन्तर्गत
ल ल, मैले म्युट गरेँ ल। सहभागी
सर म्याडमहरू म्युट गरेर बोल्नुभयो हुन्थ्यो।
त्यस्तै यो त स्वीकृत हुने, कसरी सूचीकृत हुने भन्ने कुरा भयो। त्यसै गरेर अब जो व्यक्तिहरू चाहिँ अनिवार्य व्यवस्था आउनुभन्दा अगाडि नै विदेश गइसक्नु भएको छ र उहाँहरूको श्रम स्वीकृतिको अवधि पनि बाँकी छ भने उहाँहरूले चाहिँ फेमिसमा रहेको आफ्नो अकाउन्ट लगइन गरेर पनि कोषमा सूचीकृत हुन सक्नुहुन्छ। अब पहिल्यै श्रम स्वीकृति लिइसकेको हुँदा उहाँको भर्नुपर्ने सम्पूर्ण विवरण त्यही भरिएको हुन्छ। खालि उहाँले चाहिँ एसएसएफ रजिस्ट्रेसन भन्ने आइकन क्लिक गर्नुभयो भने उहाँको लागि एउटा सबमिसन नम्बर र एसएसएफ नम्बर जेनेरेट भएर आउँछ। त्यसमा उहाँले 2308 रुपियाँ ई सेवा, खल्ती, कनेक्ट आइपिएस कुनै माध्यमबाट पे गरे पछाडि उहाँको एसएसएफ रजिस्ट्रेसन पनि कम्प्लिट हुन्छ, जो व्यक्तिहरूले चाहिँ यो अनिवार्य व्यवस्था आउनुभन्दा अगाडि नै श्रम स्वीकृति लिएर गइसक्नु भएको थियो। त्यसै गरेर अब जसले विदेशबाट नियमित योगदान गरिरहनु भएको छ उहाँ र उहाँको परिवारलाई चाहिँ कोषले विभिन्न प्रकारको सेवा सुविधाहरू चाहिँ दिँदै आइरहेको छ। सेवा सुविधाको कुरा गर्दा चाहिँ वैदेशिक रोजगारीमा रहेका श्रमिक योगदानकर्ता जो हुनुहुन्छ उहाँ र उहाँको परिवारले चाहिँ कोषबाट औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना अन्तर्गतका सुविधाहरू, त्यसै गरेर दुर्घटना तथा अशक्तता सुरक्षा योजना एवं आफैलाई केही भइहालेमा आश्रित परिवार सुरक्षा योजना र वृद्ध अवस्था सुरक्षा योजना लगायतको चारवटा मुख्य सेवा सुविधाहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सेवा सुविधा प्राप्त गर्नको लागि हाम्रो धेरै कन्ट्रिब्युटरहरू यो इलिजिबल पनि भइसक्नु भएको छ, तर कसरी त्यो सेवा सुविधा दाबी गर्ने भन्ने कुराको जानकारी नहुँदा चाहिँ हाम्रो योगदानकर्ता र उहाँको आश्रित परिवारलाई चाहिँ अलिकति गाह्रो भइरहेको महसुस हामीले गरेका छौँ। जस्तो औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजनामा हामीले एक आर्थिक वर्षमा 1 लाख बराबरको मेडिकल सुविधा योगदानकर्ता र योगदानकर्ताको परिवारलाई उपलब्ध गराउँछौँ, जसमा चाहिँ हाम्रो योगदानकर्ता अथवा परिवार बिरामी हुनुभयो भने चिकित्सकको परामर्श सेवा, हस्पिटल जाँदै हुनुहुन्छ, सुरुमा टिकट काट्नुभयो ओपिडीको, त्यसको शुल्क, त्यस पछाडि डक्टर कहाँ पुग्नुभयो, डक्टरले यो यो टेस्ट गर्नु भन्नुभयो, त्यो बापतको सम्पूर्ण शुल्कहरू, त्यसै गरेर अब रोग पत्ता लाग्यो, हस्पिटलमै बसेर अपरेसन गर्नुपर्ने छ भने त्यो बराबर त्यो बापतको शुल्क, त्यस पछाडि औषधि लगायतको शुल्क, सम्पूर्ण जुन 1 लाखको सीमासम्म रहेर उहाँले उपभोग गर्न सक्नुहुन्छ, त्यो प्राप्त गर्नको लागि चाहिँ नियमित 3 महिनाको योगदान गरेको हुनु पर्यो। त्यो भनेको म आजको मितिमा यो सुविधा दावी गर्न चाहन्छु औषधि उपचारको भने आजभन्दा अगाडिको 6 महिनामा ब्याक गएर 6 महिनामा 3 महिनाको योगदान गरेको छु भने चाहिँ म र मेरो परिवार, मेरो परिवारमा म योगदानकर्ता हुँ भने मेरो श्रीमान र 18 वर्ष मुनिको छोराछोरी चाहिँ योग्य हुन सक्नुभयो मेडिकल सेवाको लागि। तर पहिला चाहिँ म इलिजिबल हुनु पर्यो। म इलिजिबल हुनुको लागि जुन दिनमा मलाई मेडिकल सर्भिस चाहिएको छ त्योभन्दा अगाडिको 6 महिनामा 3 महिनाको नियमित अथवा ब्रेक गरेर जसरी भए पनि 3 महिनाको योगदान रकम चाहिँ कोषमा आएको हुनु पर्यो। यदि यो आएको छ भने चाहिँ मेडिकलको लागि म इलिजिबल भएँ। अब मैले यो सर्भिस लिनको लागि के गर्नु पर्यो? कोषमा नियमित योगदान त गरिसकेको छु, त्यस पछाडि मैले कोषमा आफ्नो जुन कन्ट्रिब्युटर पोर्टल छ ब्राउजरबाट लगइन गर्छु, केवाइसी भन्ने अप्सनमा गएर एउटा नयाँ सबमिसन नम्बर लिएर आफ्नो सम्पूर्ण विवरणहरू भर्छु, मागे अनुसारको नागरिकताको अगाडि पछाडिको फोटो, पासपोर्टको फोटो, अब के के लगायतको विवरणहरू त्यहाँ मागेको छ त्यो। यदि मैले विवाहित भनेर राखेको छु भने विवाह सम्बन्ध प्रमाणित हुने कागजपत्र पनि मैले राख्नुपर्ने भयो। छोराछोरी पनि छ भने छोराछोरीको पासपोर्ट साइजको क्लियरली अनुहार देखिने फोटो, बच्चाको जन्म दर्ता लगायतका विवरण, सम्पूर्ण कुरा, ब्याङ्क खाता लगायतको सम्पूर्ण विवरणहरू भरेर केवाइसी गर्छु। केवाइसी गर्दाखेरि चाहिँ अब हामीले केही सेवा सुविधा नगदमा क्यासमा पनि जाने हुँदाखेरि चाहिँ जो योगदानकर्ता हुनुहुन्छ उहाँकै नाममा रहेको ब्याङ्क खाता विवरण भर्नुपर्ने हुन्छ। त्यो सम्पूर्ण कुराहरू भरिसकेर मैले सेभ एन्ड सबमिट भन्ने अप्सनसम्म पुगेर त्यो सम्पूर्ण प्रोसेस गरिसके पछाडि त्यो चाहिँ एसएसएफको एन्डमा आउने भयो। त्यस पछाडि एसएसएफको कर्मचारीले भरेको विवरणहरू, कागजात सबै ठिक छ छैन हेरेर भेरिफाई अथवा रिजेक्ट गर्नुहुन्छ। यदि कुनै कारणले रिजेक्ट भयो भने के कारणले रिजेक्ट भयो, जस्तो मेरो फोटो क्लियरली नबुझिने थियो कि अथवा पासपोर्ट साइजको फोटो राख्नु भनेको ठाउँमा अरू नै टाइप्सको फोटो राखेँ, नागरिकताको मेरो विवरण राम्रोसँग बुझिएन अथवा परिवारको डिटेल राम्रोसँग आएन अथवा के छुटेको छ, त्यो कुरालाई मेन्सन गरेर तपाईँको यो कारणले केवाइसी रिजेक्ट भयो, फेरि केवाइसीको अपडेट गर्नुहोला भन्ने नोटिस आउँछ। त्यस्तो नोटिस आइसके पछाडि चाहिँ मैले फेरि केवाइसीमा जान्छु। अघि रिजेक्ट हुँदा मेरो जे सबमिसन नम्बर थियो त्यही सबमिसन नम्बर राखेर फेरि अहिले के बिग्रेको छ त्यो कुरा मात्र सच्याएर फेरि रिसबमिट गर्छु, भेरिफाई हुन्छ। अब भेरिफाई भएको जानकारी पाउनलाई मैले कोषमा सम्पर्क गरिराख्नु परेन। मैले मेरो कन्ट्रिब्युटर पोर्टलमा जुन रिपोर्ट्स भन्ने अप्सन छ, रिपोर्ट्सभित्र गएर रिपोर्ट्सभित्र गएर त्यहाँनिर रजिस्ट्रेसन भन्ने अप्सनमा जान्छु। रजिस्ट्रेसनभित्र आइडी कार्ड भन्ने आएको हुन्छ। यदि आइडी कार्डमा मेरो फोटोसहितको विवरण सबै सम्पूर्ण कुरा देखियो भने मेरो केवाइसी भेरिफाइड भयो, होइन रहेछ भने त्यहाँनिर चाहिँ मेरो त्यो अघि राखेको विवरणहरू केही पनि देखेन आइडी कार्डमा। त्यसै गरेर त्यही रिपोर्ट्सभित्र सबमिसन भन्ने एउटा सबमिसन स्ट्याटस भन्ने अर्को अप्सन पनि हुन्छ। सबमिसन स्ट्याटसमा जान्छु, केही पनि नराखिकन भ्यू गर्छु। मेरो लास्टमा लिएको मैले सबमिसन नम्बर मलाई थाहा छँदैछ, अनि त्यो सबमिसनको स्ट्याटस के रहेछ, भेरिफाइड, रिजेक्ट, त्यो पनि त्यहाँबाट पनि मैले थाहा पाउन सक्छु। त्यसरी मैले आइडी कार्डसम्म जेनेरेट गरिसके पछाडि त्यो आइडी कार्डलाई डाउनलोड गर्छु र आफ्नो परिवारलाई कुनै माध्यमबाट उपलब्ध गराउँछु। त्यस पछाडि म आफै नेपालमा उपचार गर्नुपर्ने छ भने त्यही आइडी कार्ड लिएर उपचार गर्न गएँ, होइन मेरो परिवारलाई चाहिँ मेडिकल सर्भिस चाहिएको थियो भने मैले त्यही आइडी कार्डमा बाहिर फोटो मेरो देखिन्छ, तर हस्पिटलले त्यो आइडी नम्बर इन्ट्री गरेर उहाँहरूको सिस्टममा हेर्दा चाहिँ परिवारको अघि राखेका सम्पूर्ण विवरणहरू देख्न सक्नुहुन्छ। त्यही आइडी कार्ड लिएर अब मेरो परिवार पनि मेडिकल सर्भिस लिनको लागि तोकिएको अस्पतालमा जान्छ। अब तोकिएको अस्पताल कहाँ कहाँ छन् भन्ने कुरा थाहा नपाउँदा नि हामीलाई अलिकति अप्ठ्यारो हुन्छ, तर कोषसित सम्झौता भएर जो जुन जुन हस्पिटलहरू लाइभमा गइसकेका छन् भनेको आइडी कार्ड देखाएर कोषले दिने भने बराबरको डिस्काउन्ट दिने हस्पिटलहरू जो छ उहाँहरूको सूची चाहिँ हाम्रो वेबसाइटमा गएर हेर्नुभयो भने आबद्ध अस्पताल भन्ने अप्सनमा देख्न सक्नुहुन्छ। आबद्ध अस्पताल स्क्रोल डाउन गर्दै जानुहोस्, आफू बस्ने बसोबास गरेको क्षेत्र वरिपरि कुन हस्पिटल छ हेर्नुहुन्छ, नजिकको तपाईँलाई जुन हस्पिटल हुन आउँछ त्यो हस्पिटलमा जानुहुन्छ, त्यो आइडी कार्ड देखाउनुहुन्छ। आइडी कार्ड देखाइसके पछाडि जहाँ जहाँ जति जति खर्च हुन्छ त्यसको 20-20% आफूले तिर्नुहुन्छ, बाँकी 80%को डिस्काउन्ट लिन सक्नुहुन्छ यहाँहरूले मेडिकल सर्भिसमा। त्यसै गरेर अब यही मेडिकल सर्भिस लिनको लागि त गइयो, तर नजिक वरिपरि आफू जहाँ बसोबास गर्नुहुन्छ अथवा परिवार जहाँ बसोबास गर्छ त्यहाँ वरिपरि सामाजिक सुरक्षा कोषले सम्झौता गरेको हस्पिटल रहेनछ, तर मेडिकल सर्भिस त लिनुपर्नेछ। त्यस्तो अवस्थामा नजिकैको कुनै हस्पिटलमा जानुहुन्छ, आफूलाई आवश्यकता अनुसार मेडिकल सर्भिस लिनुहुन्छ, त्यसको बिलहरू चाहिँ कोषको कार्यालय, सम्पर्क कार्यालय, शाखा कार्यालय काठमाडौँ कहाँ नजिक पर्छ त्यहाँ ओरिजिनल बिलहरू राखिदिनुहुन्छ। कोषले एउटा फर्म पनि भर्न लगाउँछ, त्यो फर्म भरेर पठाउनु भयो भने तपाईँले जति खर्च गर्नुभएको थियो कोषले आफ्नो दर रेट अनुसार त्यो चाहिँ रकम तपाईँलाई शोध भर्ना गरिदिन्छ र तपाईँको खातामा त्यो रकम जान्छ, जुन ब्याङ्क डिटेल अघि तपाईँले केवाइसी गर्दा भरिसक्नु भएको छ। यसरी आफू र आफ्नो परिवारले चाहिँ मेडिकल सर्भिस लिन सक्यो। त्यसै गरेर यही मेडिकल सर्भिस अन्तर्गत नै शिशु स्याहार भत्ता भन्ने अर्को एउटा सुविधा पनि रहेको छ। यसमा चाहिँ हाम्रो कन्ट्रिब्युटर जसले नियमित योगदान गरिरहनु भएको थियो र मेडिकलको लागि इलिजिबल हुनुहुन्छ, उहाँको बेबी भयो भने पर बेबी एकजना एउटा शिशु बराबर चाहिँ 10,820 प्रति शिशु कोषले उहाँको शिशु स्याहार भत्ता भनेर उपलब्ध गराउँछ। अब यदि बच्चा ट्विन्स भएको रहेछ भने 2 गुणा प्राप्त हुने भयो, अब 3टा बच्चा भएको रहेछ भने 3 गुणा पनि प्राप्त हुने भयो 10,820 को। तर यो रकम प्राप्त गर्नको लागि चाहिँ अब आफ्नो ब्राउजरबाट लगइन गर्नु पर्यो आफ्नो कन्ट्रिब्युटर पोर्टलमा। त्यस पछाडि त्यहाँ गएर क्लेम भन्ने एउटा अप्सन देखिन्छ, क्लेममा जानुहुन्छ, सबमिसन नम्बर, नयाँ सबमिसन नम्बर लिनुहुन्छ। सबमिसन नम्बरको कुरामा पनि यहाँले ख्याल के गर्नु पर्यो भने एउटा सबमिसन नम्बरले एउटा पर्टिकुलर काम मात्र गर्न मिल्छ, त्यो काम पुरा भइसके पछाडि त्यही सबमिसन नम्बर राखेर अर्को काम गर्न मिल्दैन। अब हामी यहाँ शिशु स्याहार भत्ता दाबी गर्दैछौँ भने आफ्नो कन्ट्रिब्युटर पोर्टल लगइन गर्छौँ, त्यहाँनिर क्लेम भन्ने अप्सनमा गएर के बापतको क्लेम गर्न लागेको हौँ, medical option, main heading medical, त्यसमा शिशु स्याहार भत्ता भन्ने सब हेडिङ चुज गर्छौँ र के के कागजपत्र मागेको छ मेनली यहाँ चाहियो। अब हस्पिटलमा बच्चा भएको छ भने त्यहाँको हस्पिटलका कागजातहरू, आफ्नो विवाह सम्बन्ध प्रमाणित हुने केही कागज मागेको छ भने त्यो, हस्पिटलमा बसेर डिस्चार्ज हुनुभएको छ भने डिस्चार्ज समरी लगायतका जे जे विवरण मागिएको छ त्यो तपाईँहरूले लगइन गरेर हेर्नुभयो भने अहिले पनि क्लेम अप्सनमा गएर हेर्न सक्नुहुन्छ। त्यो मागे अनुसारको विवरणहरू र कागजपत्र भर्नुहुन्छ, राख्नुहुन्छ, सबमिट गर्नुहुन्छ। त्यसको तपाईँलाई विदिन 1 विक तपाईँले प्राप्त गर्नुपर्ने बराबरको रकम तपाईँको खातामा जम्मा हुन्छ। त्यसै गरेर दुर्घटना तथा अशक्तता सुरक्षा योजनाबाट पनि कोषमा आबद्ध भएका धेरै व्यक्तिहरूले यस बापतको सुविधा योजना पनि लिइराख्नु भएको छ। हाम्रो यो दुर्घटना तथा अशक्तता सुरक्षा योजना अन्तर्गत चाहिँ हाम्रो योगदानकर्तालाई विदेशमा रहेर काम गर्दा कुनै कारणले दुर्घटनामा पर्नुभयो र नेपालमा उपचार गर्नुपर्ने अवस्था आयो भने चाहिँ 7 लाखसम्मको उपचार खर्च कोषले उक्त योगदानकर्ताले उपलब्ध गराउँछ। त्यसै गरेर अब कोही योगदानकर्ता चाहिँ दुर्घटनामा पर्नुभयो र लामो समयसम्म चाहिँ काममा फर्किन नसक्ने हुनुभयो र उहाँको तलब आउने अवस्था छैन भने चाहिँ जबसम्म उहाँ त्यो दुर्घटनामा परेर काममा फर्कन नसक्ने हुनुभएको छ त्यो बेलामा चाहिँ उहाँको काममा फर्किन नसक्दासम्म नेपाल सरकारले तोकेको न्यूनतम आधारभूत पारिश्रमिकको 60% हुन आउने रकम काममा फर्किन नसक्दासम्म मासिक रूपमा प्रत्येक महिना प्राप्त गर्न सक्नुहुन्छ। अब विदेशमा रहँदा बस्दा केही कारणले दुर्घटनामा परियो र त्यो दुर्घटनामा परेर चाहिँ फेरि कहिले काम गर्न नसक्ने गरी असक्षम भइयो, ठुलो दुर्घटनामा परेर भने चाहिँ यदि पूर्ण रूपमा असक्षम कोही योगदानकर्ता हुनुभयो भने चाहिँ त्यस्तो अवस्थामा उहाँले चाहिँ न्यूनतम आधारभूत पारिश्रमिक नेपाल सरकारले तोके अनुसारको जति हुन आउँछ त्यसको 60% रकम चाहिँ उहाँले आजीवन अशक्तता पेन्सन भनेर प्राप्त गर्न सक्नुहुन्छ त्यस्तो अवस्थामा। तर यो सुविधा, यो दुर्घटना तथा अशक्तता सुरक्षा योजनाबाट अब कोही व्यक्तिलाई त्यस्तो परिहालेको छ दुर्घटनामा परेर र यो सुविधा दाबी गर्नु पर्यो भने चाहिँ त्यो जतिखेर त्यो सुविधा दाबी गर्नुपर्ने हुन्छ मेडिकलमा जस्तै त्योभन्दा अगाडिको 6 महिनामा कम्तीमा 3 महिनाको योगदान रकम कोषमा जम्मा भएको हुनुपर्छ। मेडिकलमा र दुर्घटना दुइटैको लागि एलिजिबिलिटी सेम भयो, तर यसमा वैदेशिक रोजगारीमा रहनुभएको योगदानकर्ताहरूलाई अलिकति सजिलो चाहिँ नेपालभित्रको औपचारिक क्षेत्रको भन्दा के छ भन्दा, जस्तो आज वैशाख 26 गते कोही व्यक्तिले योगदान गर्नुभयो, पहिलो महिनाको फर्स्ट कन्ट्रिब्युसन चाहिँ वैशाख 1 मा भयो, के अरे वैशाख 26 पहिलो महिनाको भयो भने उहाँको जति जुन गते गरे पनि यसलाई चाहिँ वैशाख 1 गतेकै बराबरको सुविधा पाउनुहुन्छ। आज योगदान सुरु गर्नुभयो 3 महिनाको लागि, आज भनौँ एडभान्समा आजै राख्नुभयो रकम भने वैशाख महिना 25-26 गते गरे पनि वैशाख महिना मान्यो, 1 गतेदेखिकै मानियो, जेठ महिना बित्छ र असार 1 गतेबाट नै यो सुविधा उहाँ र उहाँको परिवारको लागि एक्टिभ हुन्छ, मेडिकल र दुर्घटना दुवै। त्यसको लागि चाहिँ अब 3 महिना कुर्दाखेरि 1 महिनै जस्तो, 1 गतेबाट सुरु हुनु परेन, महिना टेके पछाडि उहाँले चाहिँ 3 महिना काउन्ट गर्न सक्नुभयो। त्यसै गरेर आश्रित परिवार सुविधा योजना अन्तर्गत चाहिँ हाम्रो योगदानकर्तालाई केही भइहालेछ भने उहाँमा आश्रित व्यक्तिहरू जो हुनुहुन्छ, आमा बुवा, श्रीमान श्रीमती, छोराछोरी, उहाँले चाहिँ न्यूनतम रकम आफ्नो जीवनयापनको लागि प्राप्त गर्न सक्नुहुन्छ। अब यदि योगदानकर्ता विवाहित हुनुहुन्थ्यो र उहाँलाई केही भइहालेछ भने उहाँको जीवित श्रीमान श्रीमती जो हुनुहुन्छ नेपाल सरकारले तोकेको न्यूनतम आधारभूत पारिश्रमिकको 40% हुने रकम उहाँले बाँचुन्जेल प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरेर उहाँको छोराछोरी पनि हुनुहुँदो रहेछ भने छोराछोरीले पनि 21 वर्ष नहुँदासम्म शैक्षिक वृत्ति भनेर न्यूनतम आधारभूत पारिश्रमिकको अर्को 40%ले हुन आउने रकम 21 वर्ष नहुँदासम्म पढ्नको लागि भनेर प्राप्त गर्न सक्नुहुन्छ। अब जसले गर्दाखेरि चाहिँ आमा बुवा कसैको कुनै कारणले मृत्यु भइहालेछ भने उहाँको शैक्षिक जुन प्राप्तिको लक्ष्य छ त्यो चाहिँ नरोकिने भयो। उहाँले निरन्तर अध्ययन गर्न सक्नुहुने भयो, किनकि उहाँलाई एउटा निश्चित अमाउन्ट प्राप्त गरिराख्न सक्नुहुन्छ आफ्नो शैक्षिक पठन पाठनलाई चाहिँ कायम राख्नको लागि। तर अब कोही योगदानकर्ता चाहिँ अविवाहित हुनुहुन्थ्यो र उहाँमा आश्रित आमा बुवा हुनुहुन्थ्यो भने चाहिँ त्यस्तो अवस्थामा यदि जसले उहाँ परिवारमा रेखदेख गरिरहनु भएको थियो त्यो छोरा अथवा छोरीको विदेशमा काम गर्दै रहँदा कुनै कारणले मृत्यु भएछ भने चाहिँ उहाँको आमा बुवाले पनि पेन्सन सुविधा दाबी गर्न सक्नुभयो। आमा बुवा जो हुनुहुन्छ उहाँले चाहिँ न्यूनतम आधारभूत पारिश्रमिकको 40%ले हुने रकम बाँचुन्जेलको लागि मासिक रूपमा प्राप्त गर्न सक्नुहुन्छ। अब आमा बुवा दुवैले यो पेन्सन दाबी गर्नुभयो भने 40%लाई आधी गरेर 20-20% लिन पनि सक्नुभयो, अथवा उहाँहरूमध्ये एकजनाले आमा बुवा एकजनाले चाहिँ लिने भनेर कुरा मिल गरेर घरबाट आउनुभयो भने चाहिँ उहाँले बाँचुन्जेल चाहिँ 40% न्यूनतम आधारभूत पारिश्रमिक जुन प्रत्येक 2-2 वर्षमा एमेन्ड हुन्छ, नेपाल सरकारले एमेन्ड गर्छ, त्यसअनुसार जति बढ्दै जान्छ त्यसको 40%, जस्तो अहिलेलाई 10,820 छ, अब श्रावणदेखि अलिकति बढ्न सक्यो, त्यो बेलामा 15,000 पुगेछ भने 15,000को 40% अथवा त्योभन्दा बढी भएछ भने जति पुग्छ न्यूनतम आधारभूत पारिश्रमिक जति हुन्छ समयक्रम बढ्दै जाँदा त्यसको चाहिँ 40%ले हुन आउने रकम आमा बुवाले प्रत्येक महिना प्राप्त गर्न सक्नुभयो। त्यसै गरेर अब त्यस्तो अवस्था आउँदासम्म कोषमा जति रकम जम्मा भएको थियो ओल्ड एज पेन्सन स्किममा त्यो सम्पूर्ण रकम साउ ब्याज पनि अघि केवाइसी गरेर जसलाई इच्छा हुनुभएको थियो उहाँले आएर कोषमा दाबी गर्न सक्नुहुन्छ। प्लस अन्तिम संस्कार खर्च भनेर कोषले जुनसुकै कारणबाट योगदानकर्ताको मृत्यु भएमा पनि अन्तिम संस्कार खर्च भनेर चाहिँ 25,000 रकम एकमुष्ट उपलब्ध गराउँदै आइरहेको छ। अनि यो स्किम प्राप्तबाट अब यस्तो केही भइहालेछ र सुविधा दाबी गर्नु पर्यो भने चाहिँ परिवारले जतिखेर त्यस्तो दुःखद घटना घट्छ त्योभन्दा अगाडिको 12 महिनामा कम्तीमा 9 महिनाको योगदान रकम चाहिँ कोषमा जम्मा भएको हुनुपर्ने प्रावधान चाहिँ अहिलेको एमेन्डमेन्टले गरेको छ। त्यस्तै गरेर वृद्ध अवस्था सुरक्षा योजना भन्ने पनि रहेको छ। यसमा चाहिँ हामीले जम्मा गर्ने रकमको ठुलो पोर्सन चाहिँ यो वृद्ध अवस्था सुरक्षा योजनामा जम्मा भएको हुन्छ। यसलाई पनि कोषले चाहिँ दुई भागमा विभाजन गरेको छ, एउटा निवृत्ति भरण योजना र अर्को चाहिँ अवकाश बचत योजना। निवृत्ति भरण योजना भनेको चाहिँ हामीले जम्मा गर्नै पर्ने न्यूनतम रकम जुन अहिलेलाई 2308 छ, त्यसको 1499 लगभग 1500 चाहिँ निवृत्ति भरण योजनामा जम्मा भएको हुन्छ। अब अघि नै भने जस्तो न्यूनतम योगदान मिनिमम बेसिक स्यालेरी बढ्दै जाँदा राख्नुपर्ने मिनिमम बेसिक अमाउन्ट चाहिँ अलिकति बढ्दै जान्छ। त्यसरी बढ्दै जाँदा जति हामी 60 वर्ष नपुग्दासम्म जति रकम जम्मा गर्छौँ पेन्सन स्किममा, त्यसमा जम्मा भएको रकम त्यसले प्रत्येक वर्ष कम्पाउन्डिङ इन्ट्रेस्ट अर्न गर्छ। त्यो सँगसँगै कोषले आफ्नो लगानीबाट आएको प्रतिफलहरू राखिदिएको हुन्छ प्रत्येक योगदानकर्तालाई। त्यो सम्पूर्ण गर्दा जति हुन आउँछ बल्क अमाउन्ट, त्यसलाई चाहिँ 160ले भाग गरियो, जति हुन आउँछ त्यति बराबरको रकम चाहिँ हाम्रो योगदानकर्ताहरूले बाँचुन्जेल जति वर्ष बाँच्नुभए पनि 120 वर्ष बाँच्नुभयो, 100 वर्ष बाँच्नुभयो, उहाँले प्रत्येक महिना पेन्सनको रूपमा प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरेर अवकाश बचत योजना भन्ने पनि रहेको छ। यसमा जस्तो अघि नै भन्दै आएको मिनिमम राख्नै पर्ने रकम भनेको 2308 भयो, तर कोही व्यक्तिले चाहनुभयो भने चाहिँ 2308 भन्दा बढी रकम पनि कोषमा जम्मा गर्न सक्नुहुन्छ, किनकि कोषले दिने ब्याजदर पनि राम्रै छ, बचत पनि हुने भयो। यो अवकाश बचत योजनामा जति रकम जम्मा भएको छ त्यो रकम चाहिँ व्यक्तिले विदेशबाट नेपाल आउन साथ साउ ब्याज कति भएको छ विदेशबाट फर्किँदासम्म त्यो सम्पूर्ण चाहिँ उहाँले निकाल्न पनि सक्नुहुन्छ चाहनुभयो भने। अवकाश बचत योजनामा रकम राख्ने सीमा चाहिँ अलि निश्चित गरेको छ। अहिलेलाई चाहिँ कोही व्यक्तिले चाहनुभयो भने पनि एक महिनामा चाहिँ म्याक्सिमम अमाउन्ट मिनिमम राख्नै पर्ने 2308, त्यो बाहेक 30,152 रुपियाँ चाहिँ त्यतिसम्म सीमासम्म राख्न सक्नुभयो एक महिनाको लागि। अनि कसैले चाहनुभयो भने एक्स्ट्रा एकैचोटि एडभान्समा रकम राख्न सक्ने सीमा त
ओके।
2 वर्षसम्मको रहेको यहाँलाई जानकारी नै छ।
सबै काम
त्यसै गरेर अब अवकाश बचत योजनामा चाहिँ जुन रकम राखिन्छ त्यसको सीमा बढाउनको लागि चाहिँ धेरै योगदानकर्ताहरूले रिक्वेस्ट गरिरहनु भएको छ। जस्तो अब बचत प्रयोजन हो, नेपाल आएपछि निकाल्न पनि मिलिहाल्छ अथवा पेन्सन स्किममा सार्न नै मिल्ने डबल अप्सन भएको हुँदाखेरि चाहिँ धेरै व्यक्तिहरू त्यसमा पनि इन्ट्रेस्टेड हुनुहुन्छ र त्यो सीमा बढाउनु पर्यो। 30,000 होइन, म अलिक बढी राख्न चाहन्छु, त्यो सिलिङ बढाइदिनुहोस् भन्ने कुरा पनि धेरै आएको हुँदाखेरि चाहिँ त्यसलाई पनि हामीले एसएसएफको उच्च व्यवस्थापन समक्ष राखिदिएका छौँ कि धेरै व्यक्तिहरूबाट यो एक्स्ट्रा अमाउन्टको सिलिङ बढाउनलाई रिक्वेस्ट आएको छ भनेर त्यो पनि राखिदिएका छौँ। त्यो सँगसँगै हामीले अरू धेरै कुराहरूको लागि सजेसन पनि दिएका छौँ, त्यो कुरा हामी एकछिनमा सेयर गरौँला। अवकाश बचत योजनाकै कुरा गर्दा चाहिँ यसमा अघि नै भने जस्तो एक महिनामा चाहिए, कसैले चाहनुभयो भने 30,152सम्म जम्मा गर्न सक्नुभयो। त्यसरी जम्मा गरिएको रकम नेपाल आए पछाडि साउ ब्याज निकाल्न चाहनुभयो भने त्यो पनि सक्नुभयो, होइन भन्नुभयो भने त्यो पनि गर्न सक्नुभयो।
कुरा भइसकेपछि अनि मैले भनेको थिएँ, त्यसको कुरा भइरहेको छ।
त्यसै गरेर अब कोही व्यक्ति नियमित योगदान गर्दै हुनुहुन्थ्यो, 60 वर्ष भयो, पेन्सन लिनुको केही समय
हामीले त हाल्नै पर्ने रहेछ है, हाल्नै पर्ने रहेछ।
भने चाहिँ उहाँको
होइन सर, फरक फरक प्रपोजल त
उहाँले चाहिँ पेन्सन स्किमको 50% अमाउन्टले हुन आउने।
न। ब्याकग्राउन्डमा हल्ला आयो, को बोल्नु भएको?
बोल्दै।
ल, तपाईँहरूलाई चाहिँ अघि नै भने जस्तो डेमो पनि देखाउँदा अलिक सजिलो हुन्छ भनेर हामीले चाहिँ कसरी कन्ट्रिब्युटर पोर्टल लगइन गर्ने, कसरी केवाइसी गर्ने, त्यसै गरी योगदान रकम कसरी राख्ने भन्ने कुराहरू पनि एकैछिनमा त्यो भिडियो पनि हामी तपाईँहरूलाई सेयर गर्न गइरहेका छौँ। अब योगदान दरको कुरा गर्दा यो तपाईँहरूलाई एकदम कण्ठस्थ नै भइसक्यो होला। योगदान गर्नै पर्ने न्यूनतम योगदान भनेको 2307.90 पैसा, अब अलिकति सहज हुने भएर हामीले यसलाई 2308 भन्ने गरेका छौँ। म्याक्सिमम सिलिङ भनेको 32,460, जसमध्ये योगदान रकम बाँडफाँड कसरी भएको छ भन्दा 2308 मध्येको 809 हाम्रो मेडिकल, एक्सिडेन्ट र डिपेन्डेन्ट फ्यामिलीमा जम्मा हुन्छ भने रहेको 1499 चाहिँ ओल्ड एज पेन्सनमा जम्मा हुन्छ। अनि यो योजना अन्तर्गत चाहिँ विभिन्न सापटी स्किमहरू चाँडै नै लन्च हुँदैछन्, अहिलेलाई आइसकेका छैन, तर सेकेन्ड एमेन्डमेन्टले ल्याउँदैछ र अर्को वर्षसम्म मात्रै हाम्रो योगदानकर्ताहरू पनि सापटीको लागि इलिजिबल भइसक्नुहुन्छ। छुटहरूको कुरा गर्दा यहाँहरूले प्र्याक्टिसमा पनि हेर्नुभयो होला, कोही व्यक्तिले चाहिँ एकैचोटि 7 महिना अथवा त्योभन्दा बढी अवधिको रकम जम्मा गर्नुभयो भने 10% छुट, तर यो 10% छुट चाहिँ इन्सुरेन्स स्किममा अघि देखाइएको थियो नि, मेडिकल एक्सिडेन्ट डिपेन्डेन्ट फ्यामिलीमा जाने स्किम 809, त्यसमा प्राप्त हुने डिस्काउन्ट अमाउन्ट हो। त्यो भनेको एक महिनामा झन्डै 80 रुपियाँ 90 पैसाको डिस्काउन्ट प्राप्त गर्न सकियो। त्यसै गरेर कोही व्यक्तिले चाहिँ अब कोही बिरामी पनि पर्नु भएन, दुर्घटना त्यस्तो नराम्रो केही पनि भएन भने त्यो इन्सुरेन्स स्किममा 3 वर्षसम्म रहेको रकम चाहिँ चलाउनै परेन, उहाँले युज नै गर्नु भएन भने त्यो स्किममा जम्मा भएको रकमको 20%ले हुने रकम चाहिँ उहाँको पेन्सन स्किममा सिफ्ट हुन्छ 3 वर्षसम्म यदि त्यो सुविधा कुनै पनि युज गर्नु भएन भने। त्यसै गरेर अर्को सुविधा योजना चाहिँ कस्तो छ भन्दा कोही यो योगदानकर्ता हुनुहुन्छ विदेशमा काम गर्दै रहेको, उहाँको आम्दानी जति छ त्यसको 70% रकम उहाँले ब्याङ्किङ च्यानलबाट नेपाल पठाएको प्रुफ गर्न सक्नुहुन्छ र उहाँले कोषमा 1 वर्षसम्मको योगदान पनि गरिसक्नु भएको छ भने चाहिँ उहाँले आफ्नो स्यालेरी स्टेटमेन्ट, नेपाल रेमिट गरेको जुन डकुमेन्ट छ पेपर त्यो र एउटा निवेदन, मलाई चाहिँ मैले वैधानिक च्यानलबाट नेपाल रेमिट गरिरहेको छु, मलाई यो 20% डिस्काउन्ट पाऊँ भनेर उहाँले एप्लाई गर्नुहुन्छ। त्यस पछाडि यो बराबरको छुट सुविधा उहाँले प्राप्त गर्न सक्नुहुन्छ। तर यसमा अलिकति टेक्निकल इस्युहरूले गर्दाखेरि हाम्रो केही साथीहरूले जुन यो एप्लाई गर्नुभएको छ त्यो चाहिँ उहाँहरूलाई पोस्टिङ गर्न सकिराखेका छैन अहिलेलाई, तर हामीले उहाँहरूको एप्लिकेसन कलेक्सन गरेर राखेका छौँ। सिस्टम इनेबल हुन साथ जो जो व्यक्ति यसको लागि डिस्काउन्टको लागि इलिजिबल हुनुहुन्छ उहाँहरूलाई पर्सनली उहाँहरूको खातामा यो डिस्काउन्ट अमाउन्ट चाहिँ पोस्टिङ हुन्छ। त्यसै गरेर एक महिनाको मात्र योगदान गर्ने व्यक्तिहरू पनि धेरै हुनुहुन्छ। जस्तो अहिले त बाध्यकारी व्यवस्थाले गर्दा हामी कहाँ 16 लाखभन्दा बढी योगदानकर्ता भइसक्नु भएको छ, जतिखेर उहाँहरूले श्रम गर्नुहुन्छ अथवा श्रम स्वीकृति नवीकरण गर्नुहुन्छ। त्यो बेलामा एक महिनाको मात्र रकम राख्नुभयो अनि बिचमा कोषको फेरि कन्ट्रिब्युटर पोर्टल लगइनै गर्नु भएन, रकम पनि राख्नु भएन भने पनि उहाँले कोषबाट सुविधा प्राप्त गर्न सक्नुहुन्छ। त्यो भनेको विदेशमा बसेर काम गर्नुभयो, मिनिमम पनि 12 महिना विदेशमा काम गर्नुभएको छ, कोषमा एक महिनाको मात्र भए पनि योगदान गर्नुभएको छ, नेपाल आउँदै हुनुहुन्छ र कुनै पनि साइजको टिभी ल्याउँदै हुनुहुन्छ भने त्यो टिभीमा चाहिँ उहाँलाई ट्याक्स लागेन। यो सुविधा चाहिँ एकपटक मात्र युज गर्न सक्नुहुन्छ कन्ट्रिब्युटरले। यो चाहिँ एक महिना मात्र योगदान गर्ने योगदानकर्ताले लिन चाहनुभयो भने सुविधा, अथवा धेरै महिना योगदान गर्ने योगदानकर्ताले त झन् इजिली लिन सकिहाल्नुभयो। यसको लागि पनि उहाँहरूले चाहिँ आफ्नो केवाइसी चाहिँ गर्नै पर्ने भयो कन्ट्रिब्युटर पोर्टलमा आएर। अनि फेरि यो एप्सबाट केवाइसी गर्न सकिँदैन। अहिलेलाई केवाइसी गर्ने सुविधा चाहिँ हाम्रो ब्राउजरमा मात्र रहेको छ। ब्राउजरमा जानुहुन्छ, कन्ट्रिब्युटर पोर्टल लगइन गर्नुहुन्छ, त्यस पछाडि केवाइसीमा अघि नै भने जस्तो गइयो, नयाँ सबमिसन नम्बर लिएर आफ्नो विवरणहरू राखेर विवरण अद्यावधिक गरियो। रिपोर्ट्स भन्ने सेक्सनमा रजिस्ट्रेसनभित्र गएर आइडी कार्ड पाइन्छ, त्यो डाउनलोड गर्ने र त्यही आइडी कार्ड चाहिँ हामीले एयरपोर्टमा देखाएर यो सुविधा दाबी गर्न सक्छौँ।
तपाईँहरूलाई केवाइसी कलेक्सन लगायतका सम्पूर्ण कुरा हामी डेमो गरेर देखाउने भनेर तयारी गरेका थियौँ, तर कोषमै प्राविधिक समस्या आइपर्यो, जसले गर्दाखेरि चाहिँ नेट चलिरहेको छैन। हामी त्यो लाइभ गरेर देखाएर यहाँहरूलाई अलिक सहज होस् भन्ने प्रयास गरिरहेका छौँ। यद्यपि आज चाहिँ त्यो प्रयास सफल होला जस्तो देखिएन, त्यसको लागि चाहिँ एकदम एक्सट्रिमली सरी। जतिखेर कुनै अर्को दिन जतिखेर नेटले हामीलाई यस्तो धोका नदिने अवस्था हुन्छ, त्यो दिन चाहिँ हामी फेरि अर्को सेसन राखेर यो हाम्रा सम्पूर्ण सेवा सुविधा दाबी गर्ने प्रक्रिया, कलेक्सन लगायतका सम्पूर्ण प्राविधिक पक्षहरूलाई चाहिँ हजुरहरूलाई डेमो गरेर देखाउनेछौँ। अब आज चाहिँ हामीले खालि एक्सप्लेन मात्र गर्न सक्ने अवस्था बन्न आएकोमा फेरि पनि सरी भन्दै यहाँहरूलाई कलेक्सनका कुराहरू अलिकति गर्न चाहन्छु। कलेक्सनमा तपाईँहरू जतिखेर अब कति महिनाको रकम तिर्ने भनेर निश्चित गरेर जानुहुन्छ, त्यस गरे पछाडि फेरि अघि भने जस्तो एप्सबाट रकम जम्मा गर्न मिल्दैन। रकम जम्मा गर्नको लागि चाहिँ ब्राउजरबाट कन्ट्रिब्युटर पोर्टल लगइन गर्नु पर्यो। तर आज डेमो गरेर देखाउन नपाएको भए तपाईँहरूलाई अझ सहज हुन्थ्यो। यहाँनिर सबभन्दा ठुलो समस्या के छ भन्दा कोही व्यक्तिले जस्तो तपाईँहरूले आज कुरा सुन्नुभयो सेवा सुविधाहरूको बारेमा, ओहो ल राम्रै सेवा सुविधा रहेछ, म पनि कन्ट्रिब्युसन गर्न चाहन्छु भनेर जतिखेर हाम्रो वेबसाइट ssf.gov.np मा रहेको योगदानकर्ता पोर्टलमा गएर लगइन गर्नुहुन्छ चाहनुहुन्छ नि, त्यहाँदेखि नै समस्याहरू चाहिँ अलि विभिन्न प्रकारका सुरु हुन्छन्। जस्तो हामी आफ्नो कन्ट्रिब्युटर पोर्टलमा गयौँ, user name SSF ID same हुन्छ, त्यही राख्यौँ। तर अब पासवर्ड रिसेट गर्न जाँदाखेरि जुन कोषले एउटा ओटिपी पठाउँछ त्यो चाहिँ गलत मान्छेको इमेल एड्रेस र मोबाइल नम्बरमा जान्छ, किनकि हामीले श्रम स्वीकृति गर्दा आफैले गरेका थिएनौँ, एजेन्टलाई दिएको थियौँ, एजेन्टले ऱ्यान्डम कुनै इमेल एड्रेस र मोबाइल नम्बर राखिदिनु भएको छ। यसले गर्दा चाहिँ अब पासवर्ड रिसेट गर्ने कुरामै यहाँ समस्या आउँछ। त्यसको लागि चाहिँ यहाँहरूले हाम्रो वेबसाइटमा एउटा वैदेशिक रोजगारीमा रहेका व्यक्तिको लागि भन्ने एउटा वाट्सएप नम्बर छ 9851351754। सँगसँगै वैदेशिक रोजगारीमा रहेका व्यक्तिको लागि भनेर migrantworker@ssf.gov.np भन्ने इमेल एड्रेस पनि छ। जे आफूले चलाउनुहुन्छ त्यसमा चाहिँ मेरो नाम यो, मेरो एसएसएफ आइडी नम्बर यति हो, मेरो इमेल ठेगाना र मोबाइल नम्बर परिवर्तन गरिदिनु होला। मोबाइल नम्बर चाहिँ नेपालकै हुनु पर्यो, इमेल एड्रेस जे चलाउनुहुन्छ मोबाइलमा जे छ त्यो राखेर पठाउनु भयो भने र भेरिफिकेसनको लागि एउटा पासपोर्ट अथवा आइडी कार्ड समाइरहेको डकुमेन्ट पनि त्यति पठाउनु भयो भने तपाईँको इमेल एड्रेस जे चलाउनुहुन्छ त्यही परिवर्तन गरिदिन्छौँ हामीले। मोबाइल नम्बर अब विदेशमा पनि रोमिङ लिनुभएको छ भने मोबाइलमा पनि ओटिपी आउने भयो, होइन भने इमेलमा सजिलो ओटिपी आउने व्यवस्था हामीले गरेका छौँ। त्यसको लागि यदि आफ्नो लगइन गर्नको लागि इमेल एड्रेस मोबाइल नम्बरै गलत देखिन्छ भने चाहिँ अघि भने जस्तो गरेर सम्पर्क राख्नु पर्यो। हामीले तपाईँको इमेल एड्रेस मोबाइल नम्बर परिवर्तन गरिदिन्छौँ। त्यहाँ गएर चाहिँ तपाईँहरूले परिवर्तन आफ्नो ओटिपी लिन सक्नुभयो र पासवर्ड रिसेट गरेर अघि बढ्न सक्नुभयो। अब पासवर्ड रिसेट पनि गर्नुभयो अनि आफ्नो कन्ट्रिब्युटर पोर्टलमा लगइन पनि गर्न सक्ने हुनुभयो भने यहाँ यो तस्बिरमा देखाइरहेको जस्तै गरेर ड्यासबोर्डमा चाहिँ तपाईँहरूको रकम कति भयो भन्ने विवरण देख्न सक्नुहुन्छ। प्रोफाइलमा के के विवरण छ आफ्नो बारेमा भर्न देख्न सक्नुहुन्छ, भरिएका विवरणहरू अहिलेसम्मको। त्यसै गरेर केवाइसी अघि भने जस्तो मेडिकल सुविधा लिनको लागि पनि आइडी कार्ड चाहियो, टिबीको सुविधाको लागि पनि आइडी कार्ड चाहिएको छ। त्यो सम्पूर्ण कुराको लागि चाहिँ हामीले केवाइसी भन्ने अप्सनमा जान्छौँ, गेट सबमिसन नम्बर गर्छौँ, नयाँ सबमिसन नम्बर लिन्छौँ, मागे अनुसारको विवरणहरू भर्छौँ। अघि नै भने जस्तो कागजपत्र पनि अत्यावश्यक भयो। अब विवाहित हुनुहुन्छ भने त विवाह सम्बन्ध देखिने कागजपत्र हुनै पर्यो, छोराछोरीको केसमा जन्म दर्ता हुनै पर्यो, फोटोहरू क्लियरली बुझिने फोटोहरू सम्पूर्ण कुरा राखेर केवाइसी भर्नुहुन्छ। केवाइसी भरेको 1-2 दिनमा, म्याक्सिमम् लागे 2 दिनमा तपाईँहरूको केवाइसी भेरिफाई रिजेक्ट जे हुनुहुन्छ त्यो भइसक्छ। र यहाँ देखाइएको रिपोर्ट्स भन्ने जुन कलेक्सनसँगै छ, रिपोर्ट्स भन्ने अप्सनमा जानुभयो भने रजिस्ट्रेसनभित्र आइडी कार्ड हुन्छ, डाउनलोड गरेर अघि भने जस्तो मेडिकल सुविधा चाहिएको छ त्यही आइडी कार्ड लिएर जाने, टिबीको लागि छुट सुविधा चाहिएको छ एयरपोर्टमा त्यही आइडी कार्ड देखाउनु पर्यो। अनि अघि नै एक्सप्लेन गरिरहेको थियो नि, जस्तो शिशु स्याहार भत्ता भनेर 10,820 उपलब्ध हुन्छ, त्यो दाबी गर्नको लागि चाहिँ यो क्लेम एप्लिकेसन भन्ने अप्सनमा जाने, क्लेम एप्लिकेसनमा गए पछाडि एउटा नयाँ सबमिसन नम्बर लिने, त्यस पछाडि अघि नै भने जस्तो बच्चाको जन्मसँग सम्बन्धित आवश्यक कागजातहरू माग हुन्छ, त्यो राख्ने, एप्लाई गर्ने, तपाईँको खातामा 2-4 दिनभित्रमा पैसा आइसक्छ, जति पैसा आउनुपर्ने छ।
अब रिपोर्ट्सभित्र अन्य कुराहरू पनि हेर्न मिल्यो, जस्तो अहिलेसम्म कति योगदान गरिरहेछ, कुन कुन स्किममा रकम कता कता गएको छ, त्यो कुरा पनि यहाँहरूले रिपोर्ट्समा गएर हेर्न सक्नुहुन्छ। अनि योगदान रकम राख्नको लागि चाहिँ कलेक्सनमा जानुहुन्छ। योगदान रकम कसरी राख्ने भन्ने जानकारी छ भने सजिलै गर्न सकिहाल्नुभयो। होइन, योगदान रकम राख्न नि आएन, केवाइसी गर्न नि अलिकति समस्या भयो भने यहाँ सँगै म्यानुअल भन्ने अप्सन पनि छ। म्यानुअलमा जानुहोस्, के गर्नु पर्दा के गर्ने भन्ने कुराको एकदम सटिक रूपमा स्पष्टसँग लेखेको छ। त्यसलाई पढ्दै जानुभयो भने आफूलाई जे समस्या परिरहेको छ सबै यो म्यानुअलमा गएर पनि यहाँहरूले सर्ट आउट गर्न सक्नुहुन्छ। अहिले कलेक्सनको कुरा गर्दैछौँ हामी। कलेक्सन गर्नको लागि चाहिँ पहिला हामी कलेक्सन आइकन क्लिक गरिसके पछाडि चाहिँ त्यहाँनिर अघि नै भने जस्तो do have submission number भन्छ। यो चाहिँ प्रत्येक ठाउँमा जाँदा भन्छ, देखाउँछ do have submission number. अनि हामीले गेट सबमिसन नम्बर गर्छौँ, जे नम्बर आउँछ त्यसलाई कतै नोट गर्छौँ। नोट गरेर भित्र गइसके पछाडि चाहिँ चलिरहेको महिना, चलिरहेको साल देखिन्छ। बितिसकेको महिनाको योगदान रकम चाहिँ हामीले चाहेर पनि जम्मा गर्न सक्दैनौँ। चलिरहेको महिना अथवा आउने 24 महिनासम्मको योगदान रकम जम्मा गर्न सक्छौँ। तर यो स्याम्पलमा चाहिँ जो योगदानकर्ता हुनुहुन्छ उहाँले 2082 वैशाखको पनि पैसा तिरिसक्नु भएको थियो, त्यसैले उहाँको लागि चाहिँ 2082 जेठ देखियो। अब उहाँले जेठ एक महिनाको मात्रै रकम तिर्छु भन्ने चाहनुभयो भने यो नम्बर अफ मन्थ्समा 1 क्लिक गर्नुहुन्छ। होइन, विदेशमा रहँदा बस्दा बिर्सिन सकुला, बेकार ब्रेक मात्र होला भन्ने जस्तो लाग्यो भने अलिक धेरै महिनाको एकैचोटि रकम तिर्न चाहनुभयो भने नम्बर अफ मन्थ्स बढाउँदै जानुहुन्छ। यदि उहाँले नम्बर अफ मन्थ्स बढाउँदै जाँदा 7 महिना अथवा बढी महिनाको नम्बर क्लिक गर्नुभयो भने चाहिँ उहाँले डिस्काउन्ट पनि पाउनुहुन्छ। अघि नै भने जस्तो 10% डिस्काउन्ट यहाँ आफै क्यालकुलेसन भएर देखिन्छ। यदि 7 अथवा कति महिना राख्नुहुन्छ त्यस अनुसारको डिस्काउन्ट एमाउन्ट यहाँ क्यालकुलेसन हुन्छ। डिस्काउन्ट 7 भन्दा बढी महिनाको गर्दाखेरि चाहिँ 2308मा होइन, 809 इन्सुरेन्स स्किम बापतको रकममा हो, त्यस बापत जति डिस्काउन्ट अमाउन्ट हुन आउँछ त्यो यहाँ क्यालकुलेट भएर आउँछ भने अब अघि नै भने जस्तै एक्स्ट्रा अमाउन्ट अवकाशमा बस्ने जुन रकम छ त्यो चाहिँ एक्स्ट्रा अमाउन्ट राखे बापतको हो। अब कोही व्यक्तिले अतिरिक्त रकम राख्नै पर्ने बाहेकको रकम पनि राख्नुभयो भने, चाहनुभयो भने यो पर मन्थ एक्स्ट्रा अमाउन्ट भन्ने अप्सनमा जानुहुन्छ। कति रकम राख्न चाहेको हो उहाँले टाइप गर्नुहुन्छ, जुन 30,152 भन्दा बढी चाहिँ हुनु भएन। अनि यो एक्स्ट्रा अमाउन्ट भनेको प्रत्येक महिना यति नै हुनुपर्छ भन्ने पनि भएन। अब जस्तो मेरो यो महिना बोनस आएको थियो 10,000 राखेँ, अर्को महिना केही पनि थिएन, न्यूनतम राख्ने पनि 2308 मात्रै राखेर अगाडि बढ्न सक्छु। यसलाई मैले नियमित पनि गर्न सक्छु, इच्छा अनुसार ब्रेक गर्दै मेरो इच्छा के छ, अब अवस्था कस्तो छ त्यस अनुसारले अगाडि बढ्न सकेँ एक्स्ट्रा अमाउन्टको केसमा। अनि एक्स्ट्रा अमाउन्ट पनि राखेँ अनि महिना सबै तोकी निश्चित गरिसके पछाडि यहाँ तल नेट पेबल भन्नेमा चाहिँ मैले कति महिना छानेको छु त्यस अनुसारको रकम देखिन्छ। अनि मलाई ओ ठिक छ यति नै रकम यो महिना जम्मा गर्ने हो भन्ने म कन्फर्म भइसके पछाडि यो सेभ भन्ने अप्सन क्लिक गर्छु, सक्सेसफुली सेभ हुन्छ। सबमिट भन्ने अप्सन क्लिक गर्छु, सक्सेसफुली सबमिट हुन्छ। त्यस पछाडि मात्र यो प्रिन्ट भन्ने अप्सन चाहिँ इनेबल भएर आउँछ। प्रिन्टमा जान्छु, भौचर प्रिन्टमा चाहिँ एउटा भौचर निस्किन्छ, त्यसलाई डाउनलोड गर्छु, जसमा चाहिँ सबमिसन नम्बर, यदि मैले अघि नोट गर्न बिर्सेको छु भने पनि सबमिसन नम्बर, कुन महिनाको रकम तिर्दैछु, महिनाको नाम, कति रकम तिर्नुपर्नेछ, त्यो सम्पूर्ण कुराहरू चाहिँ मैले त्यो भौचरमा देख्न सक्छु। र त्यो भौचरमा रहेको नम्बर, सबमिसन नम्बरको आधारमा चाहिँ अब मसँग पेमेन्ट मोडल के छ, ई सेवा, खल्ती, कनेक्ट आइपिएस, आइएमई पे, अहिलेलाई चारवटा पेमेन्ट मोडलहरू रहेको छ। यसमध्ये मसँग के अभाइलेबल छ त्यो मैले चलाएर पे गर्न पनि सक्छु, अथवा विदेशमा मैले यो एप्सहरू केही पनि चलाउँदिनँ भन्ने जस्तो लाग्यो भने भौचरसम्म निस्किहालेको छ, त्यो भौचर मैले आफ्नो नेपालमा भएको परिवार साथीहरूलाई दिएर पनि पेमेन्ट गरिदिनुहोस् भनेर रिक्वेस्ट गर्न सक्छु। भौचर निकालेर मैले यसरी पनि दिन सकेँ। अनि यहाँ अघि नै भने जस्तो अब लगइन गर्ने एक्सेस नै छैन, विदेशबाट नै सम्पर्क गर्न अलिक गाह्रो भइरहेछ भने चाहिँ तपाईँहरूले आफ्नो घर परिवारको सदस्यलाई अब नजिकैको कुनै पनि सम्पर्क कार्यालयमा चाहिँ गएर यो लगइन एक्सेस लिन लगाउनु पनि सक्नुहुन्छ। अनि त्यसरी कसैले आफ्नो परिवारको सदस्य साथीभाइलाई पठाउँदै हुनुहुन्छ भने चाहिँ अब रिलेसन प्रमाणित हुने केही कागजात पनि हुनु पऱ्यो, किनकि अब तपाईँको लगइन एक्सेस हामीले उहाँलाई दिँदैछौँ भने तपाईँले नै पठाउनु भएको मान्छे हो भन्ने प्रमाणित पनि हुनु पर्यो होइन। त्यसको लागि चाहिँ आफ्नो एसएसएफ नम्बर र केही कागजपत्र पनि उपलब्ध गराएर पठाउनु भयो भने यो लगइन गर्ने अथवा आवश्यकता अनुसार पासवर्ड सेट गर्ने सम्मको काम हामीले गरेर पठाइदिन्छौँ।
अनि पेमेन्ट मोडलकै कुरा गर्दाखेरि चाहिँ पेमेन्ट मोडल अलिकति लिमिटेड भयो भन्ने कुरा हाम्रो धेरैजना कन्ट्रिब्युटरले गरिराख्नु भएको छ, हो पनि। अनि त्यसको लागि चाहिँ कोषले पेमेन्ट मोडल थपिरहेको छ। अब चाँडै नै सायद अर्को हप्तासम्ममा चाहिँ हाम्रो दुईटा ब्याङ्कको मोबाइल एप्सबाटै पेमेन्ट गर्ने सुविधा आउँदैछ, ग्लोबल आइएमई र हिमालयन ब्याङ्कको। त्यो चाहिँ तयार भइसके पछाडि हामी तपाईँहरूलाई लाइभ गरेर देखाउने नै छौँ। होपफुली त्यो बेला आज जस्तो चाहिँ नेटले प्रब्लम नगर्ला। अनि यो बाहेक तपाईँहरूले अरूको पेमेन्ट मोडल अहिलेलाई भनेको चाहिँ हामीसित यो रेमिट पनि रहेको छ दुईटा, आइएमई रेमिट र ई सेवा एप्सको एसएसएफ रेमिट भन्ने। आइएमई रेमिटबाट रकम भुक्तानी गर्न चाहनुभयो कसैले भने चाहिँ तपाईँ जहाँ बसोबास गर्नुहुन्छ विदेशमा, त्यहाँ वरिपरि आइएमई रेमिट कार्यालय कहाँ छ खोज्नुहुन्छ, त्यहाँ पुग्नुहुन्छ, मेरो एसएसएफ नम्बर यो हो भनेर उहाँलाई दिनुभयो भने सम्पूर्ण प्रक्रिया उहाँले नै गरिदिनुहुन्छ। तर आइएमई रेमिटमा चाहिँ चार्जेस अलिक महँगो भएको हुनाले हामी चाहिँ सकेसम्म आफैले लगइन गर्न पनि सिक्नुहोस् र लगइन गरेर गर्नुभयो भने अब पेमेन्ट अरू एप्सबाट चाहिँ अलिक सस्तो मूल्यमा आफ्नो कलेक्सन एसएसएफमा पठाउन सक्नुहुन्छ। त्यसै गरेर ई सेवा एप्सबाट पनि तपाईँहरूले आफ्नो जति कन्ट्रिब्युसन पठाउनु पर्ने छ त्यो पठाउन सक्नुहुन्छ। त्यसको लागि पनि एकदम सजिलो मेथड छ, लाइभ गरेर देखाउन पाइएन तर पिक्चरबाट एक्सप्लेन गर्दाखेरि पनि तपाईँहरूले ई सेवा एप्स खोल्नुहुन्छ, त्यहाँनिर गभर्मेन्ट पेमेन्ट भन्ने जुन आइकन छ त्यहाँभित्र जानुभयो भने सोसल सेक्युरिटी फन्ड एसएसएफ र एसएसएफ रेमिट भन्ने अप्सन दुईटा सँगसँगै छन्। एसएसएफ रेमिटमा क्लिक गर्नुभयो, आफ्नो एसएसएफ आइडी नम्बर राख्नुहुन्छ, त्यस पछाडि तपाईँलाई तपाईँको नाम, पासपोर्ट नम्बर, कति रकम राख्ने भन्ने कुरा विवरण माग हुन्छ। तपाईँले त्यो तिनै कुरा भरेर प्रोसिड गर्नुहुन्छ र सजिलैसँग रकम भुक्तानी गर्न सक्नुहुन्छ। यो त रकम भुक्तानी गर्ने तरिकाहरू भयो। अब अघि नै भने जस्तो रकम भुक्तानी गर्ने माध्यमहरू चाहिँ अलिक कम छन्, हामीले पनि महसुस गरेका छौँ। त्यसको लागि चाहिँ अब जसरी भए पनि योगदानकर्तालाई सजिलो होस्, सजिलैसँग योगदान रकम पठाउन सक्नुहोस् भनेर चाहिँ पेमेन्ट मोडलमा काम भइरहेको छ। अर्को हप्तासम्ममा त नयाँ मोडल पनि लन्च भइसक्छ। यो रहे पेमेन्टका कुरा। यो बाहेक औषधि उपचार सम्पूर्ण कुराहरूको एक्सप्लेन हामीले पटक पटक गर्दै आइरहेका छौँ, तर पनि अब एकैचोटि के के सुन्यो बिर्सियो, पछि सोच्दाखेरि यादै भएन भने अघि नै भनेको जुन वाट्सएप नम्बर छ वैदेशिक रोजगारीमा रहेका हाम्रो योगदानकर्ताको लागि भनेर स्पेसिफिकली बनाएको हो, यसमा सम्पर्क गरेर चाहिँ तपाईँहरूले मैले यो सुविधा कसरी दाबी गर्न सक्छु अथवा के सुविधा प्राप्त गर्छु, योगदान रकम कसरी राख्ने हो कोषमा, त्यो कुराहरू चाहिँ तपाईँहरूले यो वाट्सएप नम्बरमा सम्पर्क गरेर जानकारी माग्न सक्नुहुन्छ। अब यो 24 घन्टे वाट्सएप नम्बर चाहिँ होइन, अफिस टाइममा स्मुथली चल्छ। तपाईँहरूले आफ्नो जिज्ञासा त्यहाँ छोड्नुभयो भने अफिस टाइममा भयो भने धेरै नै तपाईँहरूको एन्सर तपाईँहरूले पाउन सक्नुहुन्छ भने अरू बेला भयो भने अब राति पठाउनु भयो भने हामीले भोलि अफिस लागे पछाडि हेरेर तपाईँहरूलाई रेस्पोन्स गर्छौँ। त्यो बाहेक हाम्रो फेसबुक पेज भन्ने छ, त्यहाँ पनि नयाँ नयाँ इन्फर्मेसनहरू राखिया हुन्छ, त्यो गएर पनि तपाईँहरूले आफ्नो जानकारीहरू हासिल गर्न सक्नुभयो भने अझै ऐन नियमहरूकै बारेमा बुझ्न चाहनुभयो भने हाम्रो वेबसाइट ssf.gov.np मा गएर त्यहाँ डाउनलोड भन्ने अप्सनभित्र गएर ऐन कानुनका के के कुरा छन्, अब के कार्यविधिमा रहेर एसएसएफले सुविधाहरू दिइरहेछ, त्यो सम्पूर्ण कुराहरू चाहिँ त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ यहाँले।
त्यो लिस्टमा फोन मनीबाट अस्ति पैसा सेन्ड भएको भनेर ई सेवा यता मनी ट्रान्सफरको थियो, त्यो देखिएन त म्याम, के तपाईँहरूलाई इन्फर्मेसन छैन? फोन मनी कोरियाको फोन मनीबाट।
कुन एप्सबाट? फोन मनीबाट तपाईँलाई त्यो अफिसियल पेमेन्ट च्यानलको हामीले अहिले तपाईँलाई भन्यौँ नि जम्मा चारवटा छ होइन सर, ई सेवा, खल्ती, कनेक्ट आइपिएस, आइएमई पे। त्यो बाहेक
ई सेवा मनी ट्रान्सफर, ई सेवा मनी ट्रान्सफरसँग त कन्ट्याक्टै भएको छ त, त्यो न्युजमै आइसक्यो।
त्यही त, अनि त्यसमा तपाईँको कुन चाहिँ पेमेन्टबाट पठाउनु भएको थियो र यहाँ देखिएन त सर?
फोन मनी कोरियाबाट आएको, नेपालको त ई सेवा मनी ट्रान्सफरसँग त ई सेवा मनी ट्रान्सफर चाहिँ ई सेवा त छुट्टै पार्ट भइहाल्यो, ई सेवा मनी ट्रान्सफरसँग चाहिँ कन्ट्र्याक्ट थियो क्या, यो न्युजहरूमा नि अस्ति आइसक्यो।
हजुर, ई सेवा मनी ट्रान्सफर भनेर अब तपाईँले भन्नुभएको एक्ज्याक्ट मैले यो कुन चाहिँ केसलाई लिएर भन्नुभएको त्यति क्लियर हुन सकेन सर। तपाईँले यसको लागि कोषमा सम्पर्क त गर्नुभएको थियो होला नि होइन? हेलो सर?
कोषमा सम्पर्क भएको छ। अब यस्तो छ, मैले भनेको ई सेवा मनी ट्रान्सफरको तपाईँहरूको त्यहाँ उसमै पनि आइसक्यो नि, कन्ट्र्याक्ट भएको न्युजमै पनि आइसक्यो ई सेवा मनी ट्रान्सफर भनेर। फोन मनी कोरियाबाट भनेर 15,000 अस्ति आइ पनि सक्यो भनेपछि कोरियाबाट आउनेमा चाहिँ कोरियाबाट तपाईँले इपिएसबाट आउने के भन्नुभयो?
होइन सर, यस्तो सर एकैछिन रोकेँ है सर, मैले अघि सम्झौता धेरैसित भइसकेको छ, लाइभमा नगइसकेको हुँदाखेरि अब एक्ज्याक्टली कहाँनिर के कुराले रोकियो चाहिँ म त्यति त्यसमा फेमिलियर भइनँ। त्यसको लागि तपाईँसँग पेमेन्ट रिसिप्ट छँदैछ, त्यो लिएर तपाईँले हाम्रो यही नम्बरमा सम्पर्क गर्न सक्नुभयो, होइन भने सिधै IT टिमसँग सम्पर्क गर्न सक्नुभयो, किनकि अब IT टिमले त्यसमा नयाँ पेमेन्ट मोडलमा के के काम गरिरहेको छ, फाइनल स्टेजको जे प्रोग्रेस छ त्योसँग हामी फेमिलियर छैनौँ। त्यसले गर्दा चाहिँ आफ्नो पेमेन्ट अब जुन रिसिप्ट छ त्यो सुरक्षित राख्नुहोस्। त्यसको लागि अब IT team हामीसँग मिलेर गर्न सक्छ।
होइन, तपाईँले भने ठिक छ कि तपाईँले कन्ट्याक्ट गर्ने त ठिक छ, तर प्रोसेसको कुरा भएन कि त्यो कन्ट्याक्ट भइकन पैसा आइसक्यो कि त्यो प्रोसेस मात्र होइन, पैसै आइसक्यो, यतातिर रिसिभ पनि भइसक्यो ई सेवा मनी ट्रान्सफर मार्फत। त्यो रिसिभ भएको चाहिँ तपाईँहरूको रेकर्डमा चाहिँ आउनु पऱ्यो नि, त्यो भएपछि कोरियाबाट आएको भनेको देखाउनु पाइयो।
त्यही त भने सर, सुन्नुहोस् न, मैले पनि त्यही भन्दैछु त।
हजुर।
हामीलाई अहिलेसम्म जानकारीमा दिएको पेमेन्ट मोडल भनेको ई सेवा, खल्ती, कनेक्ट आइपिएस, आइएमई पे, यति चारवटा भयो। त्यो बाहेक आइएमई रेमिट र के अरे अघि नै भने जस्तो एसएसएफ रेमिट, के अरे उसको ई सेवा रेमिट भयो। त्यो बाहेक जे पेमेन्ट मोड्युलहरू बन्दैछन् त्यो फाइनल स्टेजमा गएर हामीलाई लाइभ डेमो देखाइसकेको छैन कि ल अब यो मोड्युलहरूको बारेमा नि तपाईँले एक्सप्लेन गर्नुहोस् भनेर।
ए ओके ओके, ठिक छ।
अब हामी आफै फेमिलियर छैनौँ त त्यसलाई अब डिफेन्स गर्न सकेनौँ नि त हामीले। मैले त्यही भन्दैछु, दुईवटा पेमेन्ट मोड्युल थपिँदैछ, त्यो लाइभमा जानलाई अर्को एक हप्ता लाग्दैछ, त्यस पछाडि मात्र हामीले त्यो पेमेन्ट मोड्युलमा आएको कुराहरूलाई सर्ट आउट गर्न सक्यौँ। अहिलेलाई तपाईँले पेमेन्ट गरिसक्नु भएको छ भने पेमेन्ट जुन रिसिप्ट छ सुरक्षित राख्नु होला, लाइभमा गइसके पछाडि हामीले यस्तो भएको रहेछ भनेर सर्ट आउट गरौँला सर।
ओके, ठिक छ।
मिस, यो खासमा नि यो तपाईँहरूको इन्ट्रेस्ट रेट छ नि जुन, यो
हेलो।
हजुर।
चाहिँ 4-4 महिनामा पेमेन्ट गर्ने भन्छ, तर नेरी मैले 2080 10/2बाट नेरी एसएसएफ तिर्न थालेको, आजसम्म त्यो 2081 4/1मा चाहिँ पेमेन्ट भयो।
होइन, यस्तो सरी सरी सर, हजुर, हामीले पेमेन्ट चाहिँ के अरे इन्ट्रेस्ट चाहिँ प्रत्येक एक आर्थिक वर्ष सकिए पछाडि मात्र पोस्टिङ गर्ने हो होइन सर?
अब यो तपाईँहरूले यो
त्यो भनेको अब यो आर्थिक वर्ष सकिन्छ, त्यस पछाडि साउनको पहिलो हप्ताभित्रमा चाहिँ पोस्टिङ हुन्छ सर।
हजुर। ए हस्, धन्यवाद त्यसो।
हस्पिटल।
ए नमस्ते, मलाई एउटा क्वेसन
हजुर।
Hello, hello.
भनिदिनुहुन्छ? हेलो।
हजुर म्याम, भन्नुहोस् त।
ए यो केवाइसी अपडेट छ नि, केवाइसी अपडेट चाहिँ एभ्री इयर गर्न पर्ने कि कति कति टाइममा गर्न पर्ने कि एकचोटि गरेपछि सकियो त?
यस्तो हो, जस्तो हजुरको केही विवरण चेन्ज भयो, जस्तो पहिला हजुर अनम्यारिड हुनुहुन्थ्यो, अब म्यारिड हुनुभयो भने विवरण चेन्ज गर्नु पर्यो होइन, छोराछोरी पनि हुनुभयो फेरि छोराछोरीको विवरण थप्नु पर्यो भने केवाइसी गर्नु पर्यो, होइन भने वर्षै पछि यसरी केवाइसी गर्दै बसिरहनु पर्यो भने एकचोटि सम्पूर्ण डिटेल भरेर गरिसक्नु भएको छ भने भइहाल्यो। तर बिचमा जस्तो अब केही नयाँ प्रोभिजन आयो, जस्तो सबै नेपालीको हातमा सजिलैसँग एनआइडी हुने अवस्था आयो भने एनआइडीको प्रोभिजन थप्न सक्यो, त्यो बेलामा गर्नु पर्यो, त्यसको लागि नोटिस जान्छ। होइन भने तपाईँको विवरण केही चेन्ज भएको छैन, सम्पूर्ण विवरण पहिल्यै एकदम मागे अनुसारको सबै विवरण राख्नु भएको छ भने केवाइसी वर्षैपछि गरिरहन जरुरी छैन।
म्याम, जस्तो यो औषधिहरू जुन छ नि उपचार गर्न चाहिँ जान्छ, औषधिहरू नपाउने बाहिरबाट किन्नुपर्ने, छुट्टै किन्दाखेरि चाहिँ त्यसको डिस्काउन्ट डाइरेक्ट नदिने रहेछ।
Hello.
त्यो औषधिहरू किनेपछि हामीले ल्याएर बिल दिएर चाहिँ गर्न मिल्छ त्यस्तो?
यस्तो सर, पहिला त हजुर हामीले सकेसम्म त यथासम्भव तोकिएको हस्पिटलमै जानुहुन्छ। त्यो हस्पिटलमा यदि उहाँहरूकै आफ्नै फार्मेसी रहेनछ अथवा आफूलाई जे औषधि चाहिएको छ त्यो औषधि चाहिँ त्यो हस्पिटलमा रहेनछ भने अर्को कुनै हस्पिटलमा अथवा जहाँ कहाँ पाइन्छ फार्मेसीमा गएर किन्नुहुन्छ र त्यसको चाहिँ रिइम्बर्स गर्न सक्नुहुन्छ कोषको कार्यालयमा आएर।
हो। ए बाहिर किने पनि हामीले त्यो रिभर्स गर्न चाहिँ पाइयो, नत्र त पाउँदै
हेलो।
होइन पाइयो, तर यतिकै यतिकै चाहिँ जस्तो अब मलाई हस्पिटलले जाँदैन किन औषधि चाहिएको, कुन औषधि चाहिएको थाहा छँदैछ भनेर गएर ऱ्यान्डम फार्मेसीबाट किन्न चाहिँ पाइनँ।
नपाउने।
म पहिला तोकेको हस्पिटलमा गएँ, त्यो हस्पिटलमा चाहिँ त्यो फार्मेसी रहेनछ अथवा त्यो औषधि रहेनछ, त्यो सिचुएसन।
हो। हो। होइन, औषधि नभएको केस हो, एउटा पाइयो, तिनवटा औषधि थियो, तिनवटा औषधिमा एउटा मात्र पायो, दुईवटा बाहिरबाट किन्नु पर्यो त्यो।
हजुर, त्यस्तो अवस्थामा त हजुरले रिइम्बर्स पाउनुहुन्छ sir.
A okay, thank you.
Hello.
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 नमस्ते।
हजुर हजुर हजुर।
हजुर नमस्ते सर।
नमस्ते नमस्ते, म मस्कटबाट है।
हजुर।
सुन्नु न, यो एउटा कुरो चाहिँ सोध्न मन लाग्यो। जस्तो हामीले अस्ति अघिल्लो अघिल्लो उसमा लाइभमा हेर्दाखेरि पनि जस्तो यो हुन्छ त्यहाँ पुग्नु भएको छ कि छैन, यो घर के अरे यो घर सापट्टि के ऋण सापट्टि भन्ने कुरा छ नि, त्यो चाहिँ के वैदेशिक रोजगारलाई पनि लागू भएको छ छैन होइन?
हजुर। हजुर। हजुर।
Hello, hello, hello.
36 महिनासम्म 36 महिनासम्म योगदान गरेपछि चाहिँ धितोले पुग्ने गरी चाहिँ नि ऋण सापट्टि अथवा घर बनाउन पाइन्छ भनेको छ होइन?
हजुर। हजुर।
त्यो वैदेशिक रोजगारमा लाई छ छैन? यदि छ भने जस्तो 36 महिनाको अलरेडी योगदान गरेको छ, तर योगदान पिरियड चाहिँ 36 महिना पुगेको छैन, जस्तो 22 महिना या 24 महिना अथवा चाहिँ 27 महिना पुगेको छ, तर योगदान चाहिँ अलरेडी 36 महिनाभन्दा माथि कन्ट्रिब्युसन गरिसकेको छ भने त्यो चाहिँ इलिजिबल हुन्छ हुँदैन त्यसरी क्लेम गर्नलाई?
यस्तो छ सर, अहिलेलाई आजको दिनमा वैदेशिक रोजगारीमा रहनुभएका योगदानकर्तालाई ऋण सापटीको सुविधा आइसकेको छैन। नेपालभित्र पनि औपचारिक क्षेत्रको जो व्यक्तिहरू हुनुहुन्छ उहाँलाई घर सुविधा भनेको 3 वर्ष 36 महिनाको योगदान पछाडि मात्र एक्टिभेट भएको हो। यसै गरेर अब वैदेशिक रोजगारी सुरु भएको त 2 वर्ष चान्चुन मात्र भयो होइन, 3 वर्ष जतिखेर हुन्छ नि 36 महिना लागिसके पछाडि हाम्रो कन्ट्रिब्युटर इलिजिबल हुने गरेर कार्यविधि संशोधनमा गएको छ।
हजुर।
दोस्रो संशोधनले एड गर्छ यो कुरालाई चाहिँ कन्फर्म नै। तर आजको दिनमा चाहिँ वैदेशिक रोजगारीमा रहनुभएका व्यक्तिहरूको लागि चाहिँ ऋण सुविधा आइसकेको छैन, आउनेवाला चाहिँ हो सर।
अनि अब त्यस्तै शैक्षिक पनि छ नि छोराछोरीको लागि, त्यो
हजुर म्याम नमस्ते।
छ सर, त्यसमा यसै गरी जान्छ, जसरी विशेष सापट्टि, घर सापट्टि भनेर जुन प्रकारका सापट्टि तिनवटा छ नि यता, त्यही नै एक्टिभेट हुने हो सर।
पनि के छ यही हो?
अब लिमिट चाहिँ कति के परिवर्तन भएर आउँछ त्यो चाहिँ अब त्यति आइडिया भएन, तर आउने चाहिँ त्यही तिनवटा स्किमहरू नै रन हुने हुन्छ सर लोनको।
ए, भनेपछि हामीले केही समय कार्यविधि चाहिँ नै पर्खिनु पर्यो।
हजुर म्याम नमस्ते।
हस्।
कार्यविधि चाँडै संशोधन हुँदैछ होइन, संशोधनले के अरे दोस्रो संशोधनले चाहिँ एड्रेस गर्नुपर्ने कुराहरू अरू धेरै पनि छन्। जस्तो अब 809 रुपियाँ चाहिँ इन्सुरेन्समा अलि धेरै भयो भन्ने कुराहरू व्यापक आएको छ नि त होइन। त्यो लगायतको अब जति कम बाहिरबाट यो कन्ट्रिब्युटरहरूबाट आएको कुराहरू छ त्यो चाहिँ हामीले एसएसएफको उच्च व्यवस्थापन समक्ष राखिदिएका छौँ।
हजुर हजुर।
ए कम यति धेरै कम्प्लेन आएको छ, 809 धेरै भयो भन्ने कुरालाई भनेर होइन। त्यसमा चाहिँ हाम्रो एसएसएफको एसएमटीले चाहिँ त्यति नै रकममा सेवा सुविधाहरू अझ थप गर्न सकिन्छ कि त्यो रकमलाई कम गरेर यो सेवा सुविधाहरू सञ्चालन गर्न सकिन्छ भनेर अध्ययन गरिरहनु भएको छ। अब अध्ययनको नतिजा के देखाउँछ त्यसअनुसार चाहिँ त्यो कुरा पनि संशोधन भएर आउँदैछ सर।
ए ल, अनि हजुर, ल ठिक छ। हजुर, त्यही भएर अर्को काउन्टर क्वेसन के छ, बुवा आमालाई चाहिँ के छैन समावेश गरिएको, यो व्यापक रूपमा आएको छ। कमसेकम बरु हामीलाई रकम घटाउनु भन्दा पनि सेवा सुविधा बढाउने र बुवा आमा पनि थपिँदाखेरि सजिलो हुन्छ, किनभने अँ,
छ सर, हजुर यो कुरा सर हजुरलाई रोकेँ है, फेरि एउटै कुरा धेरै दोहोरिरहला भनेर यता अरू ठाउँबाट नि यही कुरा आएको रहेछ।
अँ,
आमा बुवामा चाहिँ मेडिकल सुविधा गइसकेको छैन, छोराछोरीमा पनि भर्खरै गयो, औपचारिकलाई त यही वैशाखदेखि गयो, विदेशमा रहेका हाम्रो योगदानकर्ताको लागि चाहिँ अलिक केही महिना अगाडि आएको थियो।
हजुर।
अब आमा बुवामा पनि जानुपर्छ भनेर रिक्वेस्ट गुनासो एनफ आएको छैन, त्यसको लागि पनि हामीले त्यो पक्षबाट पनि हाम्रो एसएमटीले चाहिँ अध्ययन गरिरहेको छ, जसको एन्सर चाहिँ हाम्रो एसएमटीले चाँडै नै दिनेछ कि अब आफ्नो अध्ययनको नतिजा निस्किसके पछाडि। त्यसको लागि आजको डेटमा चाहिँ आमा बुवामा छैन, तर त्यो त्यही अघि भनेको थिएँ नि, सेवा सुविधा थप्ने पनि आस्पेक्टबाट अध्ययन भइरहेको छ भनेको त्यो चाहिँ यही नै अध्ययन भइरहेको छ सर।
छैन। हजुर। ल ल, अनि अर्को एउटा क्वेसन म अरूलाई उठाएँ कि जस्तै यो हामीले जुन यो श्रम स्वीकृति हामी गर्दाखेरि पनि तिरिन्छ नि जुन
हजुर नमस्ते। हेलो।
हजुर
हजुर नमस्ते, म साउदीबाट।
इन्सुरेन्सको पैसा, यदि यो पनि म एउटा क्वेसन राखिहालेँ, त्यसपछि सबैलाई हुन्छ होला।
एक एकजना गरेर गरौँ न है प्रश्न। हजुर के हजुर?
ल ल ल, एउटा मेरो सानो जस्तो यो श्रम स्वीकृति गर्दा पनि हामीले इन्सुरेन्स गरिन्छ नि, त्यो चाहिँ हुन्छ लाइफ इन्सुरेन्स हो, अलग हो, तर त्यो पनि हामीले एकमुष्ट रूपमा दिन पाएदेखि चाहिँ हामीलाई अलिक बचत पनि हुन्थ्यो र अलिक प्रभावकारी पनि हुन्थ्यो भन्ने कुरा चाहिँ। जस्तो श्रम स्वीकृति गर्दा पनि हामी लाइफ इन्सुरेन्स गर्थ्यौँ, यता पनि स्वास्थ्य सुविधा पनि इन्सुरेन्स हुन्छ। यो चाहिँ दुइटै कुरालाई कोलाबोरेसन गर्न पाएदेखि चाहिँ एउटै रकमले सबै काम हुन्थ्यो, बरु रकम तलमाथि हुन्थ्यो होला।
ए त्यसको लागि चाहिँ एकदम हजुर एकदम राम्रो कुरा गर्नुभयो। त्यो चाहिँ अन्य ठाउँबाट नि आएको छ नि, त्यसको लागि चाहिँ मन्त्रालयले नै त्यो चाहिँ अब हाम्रो स्पेसको के उसको मात्र कुरा नभएको हुँदाखेरि चाहिँ त्यसको लागि चाहिँ हाम्रो श्रम मन्त्रालयले नै यो सबै तिनवटा इन्सुरेन्सलाई चाहिँ एउटा बल्क अमाउन्ट लिने अनि त्यही अनुसारले स्किम अब त्यो हाम्रो स्किमहरू रन गर्न सकिन्छ कि भनेर अध्ययन गरिरहेको छ सर। यसमा चाहिँ मन्त्रालयले नै हेरिरहेको छ।
हस् हस्, धेरै धेरै धन्यवाद।
हजुर म्याम।
हजुर नमस्ते।
हजुर।
ह्यान्ड रेज गरौँ न हजुर।
हेलो।
पिताम्बर एकैछिन है, मैले पहिला पिताम्बर सरको प्रश्न लिन चाहेँ। हजुर सर भन्नुहोस् त।
हजुर नमस्ते। यो ग्रुपमा जति पनि हुनुहुन्छ सबैलाई एकमुष्ट नमस्कार भन्न चाहेँ। अत्यन्तै यो जानकारीमूलक कार्यक्रम हामीलाई जुन दिनुभयो त्यसको लागि विशेष धन्यवाद पनि भन्न चाहन्छु। र मैले त्यो विशेष गरेर यो श्रम हामीहरूले भर्छौँ अनलाइनमा गएर, त्यो कतिपय ट्राई गर्दाखेरि नमिल्ने, अनि फेरि त्यो श्रम जो कहाँ बनाउने हुन्छ नि, जो एजेन्टहरूसँग गएर बनाउँदा उनीहरूले तुरुन्तै भरिदिने, अनि त्यसपछि समस्या के भइदियो भने यसलाई एसएसएफलाई निरन्तर गर्न सकिएन। हजुरले मेरो एन्सरको जवाब त दिइसक्नु भएको छ त्यहाँ वाट्सएपमा कन्ट्याक्ट गरेर, तर त्यसलाई हामीले चाहिँ त्यो ब्रोक गरेर जुन पासवर्ड र आफूले जुन युजर आइडी हाल्ने सिस्टम हामीले गर्न मिल्दो रहेनछ होइन, हामीले सम्पर्कै गर्नु पर्यो हजुरहरू मार्फत नै, र त्यसलाई निरन्तर गर्न सकियो।
होइन, हाम्रो वेबसाइटमा पनि होइन, सरी सर है, हाम्रो वेबसाइटमा पनि त्यो पासवर्ड रिसेट गर्ने भन्ने अप्सन त छ, तर त्यो त्यति अलिकति त्यसमा नि टेक्निकल इस्यु नै हजुर भएन।
प्रभावकारी भएन त्यो। त्यो मैले ट्राई गरेँ धेरैचोटि।
त्यसले गर्दाखेरि हजुरलाई त्यो वाट्सएप गर्नुभयो भने कति पनि समय लाग्दैन सर, विदिन वान आवर, के अरे वान डे वर्किङ डेमा त तपाईँको पासवर्ड रिसेट हुने काम त्यही वाट्सएपबाट पनि भइहाल्छ सर।
हुन्छ हुन्छ, त त्यसको लागि धन्यवाद। र हामीलाई सहजीकरणको लागि के भन्दा आफैले त्यो गर्न सक्ने भयो भने अझै राम्रो हुन्थ्यो भन्न चाहन्छु। धन्यवाद, धेरैले हात रेन्ज गर्नु भएको छ।
हस् सर, त्यसमा हामी काम गर्नेछौँ। हस् सर।
हस् त, thank you, thank you.
हजुर सर। अर्जुन गिरी सर सुन्दै हुनुहुन्छ?
हजुर सर, हजुर म्याम नमस्ते।
ए नमस्ते सर।
धन्यवाद हजुरलाई, एकदमै राम्रो जानकारी दिनुभयो। म त पहिलो पार्टिसिपेन्ट हो आज होइन, पहिला त्यति थाहा पनि थिएन, फ्यामिलियर पनि थिएन, कहिले कहिले अब शुक्रबार काम हुने भएकोले। मेरो चाहिँ एउटा जिज्ञासा हजुरको, यो केवाइसी भरिन्छ, केवाइसी भरेर आइडी पनि लिइसकेँ मैले, अनि हाम्रो कुनै बेला पर्सनल डिटेल्सहरूमा चाहिँ कुनै एरर आयो अथवा इन्करेक्ट भयो भने चाहिँ त्यसलाई करेक्ट गर्न मिल्छ म्याम?
केवाइसी गरिसक्नुभयो, भेरिफाई पनि भयो, अनि तपाईँलाई थाहा भयो कि के मिस्टेक भएको रहेछ भन्ने कुरा हो सर?
यो चाहिँ फर्दरको लागि पनि अनि अरू साथीहरूको लागि पनि पर्सनल डिटेल्स वगेरा ब्याङ्क एकाउन्टहरू त्यस्तो इन्करेक्ट भयो भने चाहिँ हामीले पछिबाट त्यसलाई करेक्ट गर्न मिल्छ म्याम?
ए गर्न सक्यौँ सर। जस्तो मैले अब अहिले हतारमा केवाइसी भरेँ, मेरो अलिकति केही इन्फर्मेसन गलत परेको रहेछ भने पनि मैले फेरि अर्कोचोटि केवाइसी गर्छु, नयाँ सबमिसन नम्बर लिएर के बिग्रेको छ त्यो कुरा सच्याएर फेरि सबमिट गरेर भेरिफाई गराउन सक्छु सर।
Thank you ma'am. अनि अर्को एउटा क्वेसन छ मेरो, यो केवाइसी भर्दाखेरि चाहिँ प्रायः जसो अलिकति हजुरहरू मार्फत सहजीकरण भए राम्रो, किनकि हामीले चाहिँ नेपाली र इङ्ग्लिसमा दुवैमा टाइप गर्नुपर्ने रहेछ। अब हामी आफैले कन्ट्रिब्युटरले चाहिँ केवाइसी भर्दाखेरि मैले दुई तिन पटक ट्राई गर्दाखेरि पनि रोमनबाट पनि एक्सेप्ट भएन। त्यही भएर चाहिँ नि हजुरको अब यो सबैलाई सहज हुने किसिमको चाहिँ या त इङ्ग्लिसबाट या त रोमनबाट एक्सेप्ट हुने किसिमको केवाइसीमा चाहिँ हजुरहरूले सहजीकरण गरिदिएदेखि चाहिँ हामी अति आभारी हुने थियौँ।
हस् सर, त्यो हजुरको सजेसन चाहिँ अब हाम्रो जो सिस्टम बनाउने टिम छ उहाँसम्म पुर्याइदिउँला सर। तर बिचमा अहिले तपाईँहरूलाई केवाइसी भर्दा भर्दै के समस्या पर्यो, अब नेपालीमा पनि नाम लेख्नुपर्ने छ, खालि नेपालीमा लेख्नुपर्ने भने चाहिँ नाम र थरमा मात्र आउँछ, त्यसमा केही प्रब्लम भयो भने चाहिँ जस्तो गुगल ट्रान्सलेट गरेर पनि राख्न सक्यो, र पनि सक्दै सकिएन भने अघि नै भनेको नम्बरमा चाहिँ मैले मेरो नामै राख्न सकिनँ नेपालीमा भनेर रिक्वेस्ट गर्न सक्नुभयो। तर सकेसम्म ट्राई चाहिँ पहिला आफू गरौँ, हुँदै भएन भने अन्तिम विकल्प चाहिँ त्यहाँ सहयोग लिन सक्नुभयो। हाम्रो रिमा Khatri केही सोध्न खोज्दै हुनुहुन्थ्यो?
हजुर ma'am, thank you so much.
हजुर म्याम।
हजुर, नमस्ते म्याम।
नमस्ते म्याम।
हजुर, मेरो क्वेसन चाहिँ के हो भने हजुरहरूले लाइक भनौँ न म्याक्सिमममा इन्टु 3 गरेर राख्न पायो नि त 10,820को।
हजुर हजुर।
इफ मैले यो महिनामा चाहिँ एक टाइम हालेको छु अनि अब भोलि चाहिँ मलाई फेरि 2 टाइम्स हाल्न पर्यो भने त्यो चाहिँ मैले पाउँछु कि पाउँदिनँ?
सक्नुहुन्छ। जस्तो यो महिनामा कति हाल्ने भन्ने त लिमिटमा 30,152 भयो त। जस्तो यो महिनामा 10,000, अर्को महिनामा 20,000, फेरि थर्ड मन्थमा 30,000, फेरि फोर्थ मन्थमा राख्दै नराख्न पनि पाएँ एक्स्ट्रा रकम।
हजुर, होइन होइन, यही महिना अब मैले सपोज अहिले वैशाखको राखेँ होइन।
ए हजुर हजुर हजुर।
हजुर, मैले हिजो एकचोटि चाहिँ मैले 23,000 2307 रुपियाँ चाहिँ राखेँ अरे होइन हिजो। अनि होइन, अब मलाई त्यो चाहिँ थोरै भयो, अब म नेक्स्ट टाइम अब चाहिँ म बाँकी भएको 2 टाइम्स जुन म्याक्सिमम लिमिट छ नि 2 टाइम्स त्यो पनि युटिलाइज गर्छु, त्यसलाई पनि डिपोजिट गरिदिन्छु भन्न चाहिँ मैले पाएँ कि पाएन भनेको।
पाउनु भएन, सरी म्याम। यसमा चाहिँ हजुरले त्यो पे गरिसके पछाडि त्यो महिना चाहिँ ब्लक भयो हजुरको लागि।
यसमा चाहिँ पाएन।
अब नेक्स्ट।
ए ओके, भनेपछि नेक्स्ट मन्थलाई मात्रै चाहिँ म एलिजिबल भएँ।
हजुर म्याम।
ए ओके। अनि जुन अब भनौँ न मैले म्याक्सिमम अमाउन्टमा चाहिँ 10,820 राखेँ, होइन होइन, सपोज मिनिमम त 2307 रुपियाँ हो नि त।
108 भयो हजुर। हजुर
हजुर, तर मैले 5,000 राखेँ अनि जुन एडिसनल डिपोजिट छ नि त्यो चाहिँ अब एक्स्ट्रा अमाउन्ट भनेर हजुरले चाहिँ ओल्ड एजमा ओल्ड एज प्रोटेक्सन प्लानमा जान्छ भन्नुभयो नि, त्यसको चाहिँ रिटायरमेन्ट फन्ड र पेन्सन फन्डमा चाहिँ त्यसको के अरे पर्सेन्टेज स्प्लिट चाहिँ कसरी भएको छ, कसरी हुन्छ?
हजुर हजुर। यस्तो हुन्छ हजुर, जस्तो हजुरको राख्नुहुन्छ मिनिमम 2308 रुपियाँ, 2308 मध्ये राख्दाखेरि चाहिँ 1499 रुपियाँ चाहिँ हजुरको ओल्ड एज पेन्सनमै गएर बस्छ होइन।
हजुर।
809ले चाहिँ तिनवटा इन्सुरेन्स रन हुनुभयो। अब हजुरले एक्स्ट्रा रकम पनि राख्दै हुनुहुन्छ भने त्यो चाहिँ गएर पुरै जति राख्नुहुन्छ रिटायरमेन्ट स्किममा गएर बस्छ। अनि जस्तो हजुरले 2308 रुपियाँ जुन राख्नुहुन्छ नि प्रत्येक महिना न्यूनतम राख्नै पर्ने, त्यसको चाहिँ 1500 रुपियाँ, 1499 चाहिँ तपाईँको ओल्ड एज पेन्सनमा बस्छ।
एकचोटि फेरि भनिदिनुहुन्छ? हजुर हजुर।
809 हजुर, ओल्ड एजमा बस्यो, पेन्सन अमाउन्टमा बस्यो।
1499 चाहिँ ओल्ड एजमा पेन्सनमा।
अनि बाँकी रह्यो 809 चाहिँ इन्सुरेन्स स्किममा, होइन?
हजुर। इन्सुरेन्स 809 रुपियाँ चाहिँ इन्सुरेन्स।
अब हजुर, 809 हजुर। तर हजुरले यहाँनिर एक्स्ट्रा रकम पनि राख्दै हुनुहुन्छ भने जति रकम एक्स्ट्रा राख्नुहुन्छ त्यो चाहिँ रिटायरमेन्ट स्किममा गएर बस्छ पुरै अमाउन्ट।
हजुर। ए ओके।
अनि त्यो एमाउन्टलाई चाहिँ तपाईँ हजुर है, तपाईँले नेपाल आएपछि निकाल्न पनि मिल्यो अथवा पेन्सन स्किममा सार्छु भन्न नै पाउनुहुन्छ, अप टु you इच्छा गर्नुहुन्छ।
अनि हजुर हजुर। अनि त्यो पेन्सनमा सार्न चाहिँ लाइक के गर्नुपर्छ?
त्यसको लागि चाहिँ हजुर नेपाल आउनुहुन्छ, त्यस पछाडि मेरो रिटायरमेन्ट स्किमको रकमलाई पेन्सन स्किममा सार्नु भनेर एउटा रिटर्न एप्लिकेसन दिनुहुन्छ, त्यस अनुसारले मनी चाहिँ तपाईँको ट्रान्सफर हुन्छ।
ओके, यसमा चाहिँ मैले रिटर्न एप्लिकेसन नै लेख्नु पर्यो?
पर्यो हजुर। फेरि अब त्यो पैसा सार्ने कुरा भएको हुँदाखेरि रिटर्न एप्लिकेसन चाहिँ अलि चाहिने यसमा चाहिँ।
ए ओके। अनि मेरो अर्को क्वेसन पनि छ। कस्तो क्वेसन भने अब म चाहिँ बाहिर नै थिएँ, मैले चाहिँ फरेन इम्प्लोइमेन्टकै एसएसएफ लिइरहेको थिएँ।
हजुर।
अब चाहिँ म नेपाल आएँ अनि अब म जाँदिनँ भन्ने तरिकाले आएँ, तर मैले इन्ट्रेस्ट चाहिँ के देखाएँ भने म चाहिँ स्टिल एसएसएफमा चाहिँ कन्ट्रिब्युट गर्छु भनेर कन्टिन्युटी गर्न चाहेँ भने त्यस्तो केसमा चाहिँ त्यो एसएसएफ आइडी त्यसैले काम गर्छ कि मैले नयाँ अर्को यहाँको नर्मल एसएसएफ लिनुपर्छ?
हजुर। त्यसको लागि चाहिँ अब हजुरको एसएसएफ नम्बर भनेको प्रत्येक व्यक्तिको लागि एउटा जे नम्बर आयो सधैँलाई त्यही हुने हो। अब हजुर विदेशबाट नेपाल फर्किनु भयो र फेरि विदेश पनि नजाने इच्छा गर्नुभयो भने चाहिँ अब हजुरले कि त नेपालकै कुनै कम्पनीमा आफ्नै प्राइभेट कम्पनी कतै काम खोजेर काम गर्न थाल्नुहुन्छ, अथवा विदेशबाट सिप पनि सिकेर आउनु भएको छ, राम्रो अर्निङ पनि गरेर आउनु भएको छ भने आफ्नै बिजनेस गर्न थाल्नुहुन्छ।
हजुर हजुर
यस्तो अवस्थामा चाहिँ अब कुनै कम्पनीमा काम गर्न थाल्नुभयो भने त्यो कम्पनीलाई चाहिँ अगाडि नै जानकारी गराउनुहुन्छ, मेरो अलरेडी एसएसएफ अकाउन्ट छ भनेर।
हजुर। अनि हजुर
अनि त्यो अकाउन्ट नम्बर उहाँ कम्पनीलाई दिनुभन्दा अगाडि एसएसएफमा एउटा एप्लिकेसन दिएर चाहिँ म विदेशबाट आएँ, अब माइग्रेन्ट कन्ट्रिब्युटरको ठाउँबाट कम्पनीमा काम पाएँ, त्यसैले यसलाई फर्मल बनाइदिनुहोस् भन्नुहुन्छ। टाइप्स चाहिँ हामीले टाइप्स चेन्ज गरिदिन्छौँ अनि हजुरले त्यही पुरानो नम्बर अब हजुरको फर्मलमा कन्भर्ट हुन्छ, अथवा तपाईँले आफ्नै बिजनेस गर्न थाल्ने भए सेल्फ इम्प्लोइमेन्टमा चेन्ज भयो, त्यही अनुसारले अब त्यसैमा रकम थप गर्दै सुविधाहरू फेरि यथावत गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर। ओके। अनि लाइक ओल्ड एज प्रोटेक्सन प्लानभित्र पनि हजुरले भन्नुभयो नि त पेन्सन र रिटायरमेन्ट प्लान हुन्छ भनेर।
हजुर।
अब बाँकी जुन 21.33% अफ बेसिक स्यालेरी दिनुपर्नेलाई त 7.48 र 13.85 गरेर चाहिँ छुट्याइदिनु भएको छ नि त।
हजुर हजुर।
अनि जुन त्यो ओल्ड एज प्रोटेक्सनमा चाहिँ 13.85% छ, त्यो चाहिँ पेन्सन फन्ड र रिटायरमेन्ट फन्डमा चाहिँ कति कति पर्सेन्ट जान्छ भन्ने पनि छ त्यस्तो केही?
होइन, अघि नै भने जस्तो तपाईँको पेन्सनमा बस्ने भनेको 1499 लगभग 1500ले जति बस्ने त्यो पेन्सनमा बस्यो, एक्स्ट्रा राख्नु पैसा जति सबै रिटायरमेन्ट स्किममा बस्यो।
हजुर।
अब इच्छा गर्नुभयो दुइटैलाई मर्ज गरेर एकैचोटि यता हाम्रो के अरे ओल्ड एज पेन्सनमै राख्न सक्नु पनि सक्नुभयो, अथवा आवश्यकता अनुसार निकाल्नु पनि सक्नुभयो, होइन?
ए ओके। हजुर हजुर। ए ओके।
त्यस पछाडि अब कुनै कम्पनीमा जब गर्दै हुनुहुन्छ भने यहाँबाट आउने अलिकति दर रेटहरू र कन्ट्रिब्युसन कुन कुन सेक्टरमा कति जान्छ भन्ने फरक पर्यो, त्यही अनुसारले चाहिँ एडअप हुँदै जाने भयो।
हजुर।
पेन्सनमा कति जम्मा भएको छ, त्यस पछाडि यहाँ फर्मलबाट कति थपिन्छ, त्यही अनुसारले बढ्दै जाने भयो।
ए ओके। अनि अर्को एउटा क्वेसन पनि छ मेरो, जुन हजुरले भन्नुभयो नि 70% अफ आफूले कमाएको पैसाको चाहिँ 70% चाहिँ अफिसियल ब्याङ्किङ च्यानलबाट चाहिँ रेमिटेन्स पठायो भने चाहिँ त्यसमा चाहिँ 20%को डिस्काउन्ट पाउँछ भन्नुभयो नि।
हजुर हजुर।
त्यो इन्कमलाई चाहिँ कसरी डिफाइन गर्नुहुन्छ? लाइक त्यसको लिमिट हुन्छ कि अब वर्क पर्मिटमा त अलरेडी कुनै स्यालेरीहरू स्टेटेड होला नि त।
यस्तो हेर्छौँ, त्यसको लागि चाहिँ हजुरको स्यालेरी स्टेटमेन्ट अफिसले दिएको र यहाँनिर जस्तो तपाईँहरू विदेश जानुभन्दा अगाडि नै श्रम स्वीकृतिमा पनि कतै देखिन्छ नि होइन, स्यालेरी यति हुने भनेर, त्यो तपाईँहरूको स्यालेरी स्टेटमेन्ट, तपाईँले एक वर्षसम्म एसएसएफमा कन्ट्रिब्युसन गर्नुभएको डिटेल त हामीले आफूले निकालिहाल्यौँ।
हजुर हजुर
त्यो पछाडि तपाईँले अब त्यो ड्युरिङ त्यो पिरियडभरि एसएसएफ के अरे आफ्नो देशमा कति रेमिट गर्नुभयो त्यो सबै कागजपत्र राखेर सबमिट गर्नुहुन्छ, त्यसको बेसमा अनि सबै इभ्यालुएट गरेर डिस्काउन्ट अमाउन्ट निकाल्ने हो।
हजुर। अनि त्यो डिस्काउन्ट अमाउन्ट चाहिँ कुनमा अलोकेट हुन्छ?
तपाईँको ओल्ड एज पेन्सनमा जान्छ। त्यो भनेको तपाईँले पाउने डिस्काउन्ट भनेको इन्सुरेन्स स्किममा पाउनुहुन्छ 20% डिस्काउन्ट, अनि त्यो तपाईँले पे नै कम गर्नुभयो नि त डिस्काउन्ट पाइसके पछाडि त।
ओल्ड एज पेन्सनमा? हजुर। ए ओके, इन्सुरेन्समा चाहिँ 20% भयो।
हजुर हजुर।
ए अनि जुन जम्मा भएको 20% यता डिस्काउन्ट भयो अनि त्यो चाहिँ एडिसनल पेन्सनमा जान्छ?
पेन्सनमा गएन म्याम, तपाईँले जति तिर्नु पर्ने थियो त्यसमा 20% लेस तिर्नुभयो नि त सुरुमै, जस्तो 800 तिर्नु पर्थ्यो भने त्यसको लेस 20% तिर्नुभयो, तपाईँले अगाडि नै डिस्काउन्ट इन्जोय गर्न सक्नुभयो नि त।
ए ओके। हजुर हजुर। ए अँ अँ हजुर।
हजुर, हो त्यो त।
हस्, यहाँ लक्ष्मी पौडेल म्यामले केही भन्नु खोज्दै हुनुहुन्थ्यो।
म्याम, एकैछिन, उहाँकै क्वेसनसँग रिलेटेड भएको भएर मैले सोधिहालेँ।
हजुर म्याम।
त्यो जुन 20%को डिस्काउन्ट छ नि,
हजुर।
त्यो चाहिँ हाम्रो श्रमको भ्यालिड हुने टाइमसम्मलाई मात्रै हो?
होइन, तपाईँले कन्ट्रिब्युसन गरिसक्नु भएको थियो एसएसएफमा पनि, अनि त्यस पछाडि त्यही कन्ट्रिब्युसन गरेको फेजमै यता एसएसएफ के अरे नेपालमा पनि रेमिट गरिरहनु भएको थियो भने उताबाट फर्केर आइसके पछाडि पनि तपाईँले त्यो सुविधा, त्यसको डिस्काउन्टको चाहिँ क्लेम गर्न सक्नुभयो।
के भने मतलब जस्तै मानव म यहाँ 2 वर्ष बसेँ, म नेपाल फर्किसकेपछि मैले सधैँभरिको लागि त्यो 20% क्लेम गरिराख्न पाएँ?
सधैँभरिको लागि सधैँभरिको लागि होइन, एक एक वर्षको लागि हो नि त। जस्तो मैले यो वर्षमा वैधानिक च्यानलबाट नेपाल पैसा पठाएँ, यो वर्षको एसएसएफ कन्ट्रिब्युसन पनि गरेँ भने त यो वर्षको लागि डिस्काउन्ट प्राप्त गर्ने हो नि त। एक वर्षमा जतिखेर आफ्नो ट्रान्ज्याक्सन भयो नि, वैधानिक च्यानलबाट नेपाल रेमिट भयो, एसएसएफको कन्ट्रिब्युसन पनि एक वर्षभरि त्यो वर्ष गरेको छु भने त्यो वर्षको लागि मात्र मैले डिस्काउन्ट प्राप्त गर्न सक्ने हो।
ओके, ठ्याक्क ठ्याक्कै एक वर्ष भइसकेपछि चाहिँ मैले इन्फर्म गरिदिने हो भने मतलब जस्तै असारमा गर्ने अथवा साउनमा गर्ने भन्ने छैन, जस्तै मानव मैले वैशाखदेखि सुरु गरेको थिएँ, वैशाखमा भने भयो?
भएन भएन, एक वर्ष गरिसक्नुहोस्, त्यस पछाडि अघि भनेको कागजपत्र राखेर दाबी गर्न सक्नुभयो।
ए हस्, thank you.
हाम्रो नरेन्द्र पाण्डे सर के भन्नु खोज्दै हुनुहुन्छ?
Hello ma'am.
हजुर म्याम।
हजुर सर।
नमस्कार, म चाहिँ नरेन्द्र पाण्डे होइन। यो पेमेन्टको छ नि म्याम।
हजुर।
जस्तो यो 2000 पेमेन्ट गर्नको लागि 10 रुपियाँ एक्स्ट्रा फी तिर्नुपर्ने, यो त अत्याधिक महँगो भएन र? जस्तो हाम्रो चाहिँ एसएफएसमा त लाखौँ हुन्छ सेवाग्राहीहरू होइन?
हजुर।
यो त तपाईँको अत्याधिक महँगो भएन र भन्ने मेरो प्रश्न।
अत्याधिक महँगो भन्दा नि महँगो चाहिँ महँगो नै भयो होइन सर। त्यसको लागि अघि नै भनेको छ, दुईवटा पेमेन्ट मोडल जुन आउँदैछ नि मोबाइल ब्याङ्किङबाट, यसबाट चाहिँ एकदम न्यून दरमा हुन्छ भन्ने कुरा छ। अब त्यो लाइभ नगइकन अहिले अनाउन्स गर्न अलि ठिक भएन। त्यो दुईवटा एप्स आइसके पछाडि चाहिँ अब 10 रुपियाँ अलि महँगो भएको केसमा चाहिँ त्यसलाई चाहिँ त्यसले एड्रेस गर्नेछ सर।
अनि फेरि अर्को प्रश्न म्याम, जस्तो मेरो यो यसमा चाहिँ टोटल रिटर्न एमाउन्ट भनेर देखाइरहेको छ होइन?
हजुर।
त्यो चाहिँ अनि सधैँ लगभग 5-6 महिनादेखि सेम एमाउन्ट देखाइरहेको छ, त्यो खास के हो भनेर?
त्यो चाहिँ के भन्दाखेरि हामीले इन्ट्रेस्ट पोस्टिङ गर्ने भनेको चाहिँ आर्थिक वर्ष सकिए पछाडि हो सर। अब श्रावण पछाडि हजुरले हेर्नुभयो भने त्यसमा राम्रै चेन्जेस देख्न सक्नुहुन्छ।
त्यो चाहिँ कस्तो रिटर्न हुन्छ कि के हुन्छ?
सरी?
त्यो चाहिँ रिटर्न भनेको के हो खास? त्यो रिटर्न हुने हो कि कस्तो हुने भनेर?
भनेको प्रतिफल पनि छ नि त, कोषले यत्रो करोडौँ अरबौँ रकम सङ्कलन गरेको छ, त्यो सम्पूर्ण ठाउँमा लगानी भएको छ, त्यसबाट जुन प्रतिफल प्राप्त हुन्छ नि त्यो प्रतिफल पनि कन्ट्रिब्युटरमै बाँड्ने हो क्या सर। हो, त्यही त्यो सहितको रिटर्न भनेको।
होइन, भन्न खोजेको त्यो रिटर्न हुन्छ कि जस्तो त्यहीँ फेरि लगानी हुन्छ भन्न खोजेको?
होइन, त्यो ओल्ड एजमा तपाईँको होइन, त्यही तपाईँले हेर्न सक्नुभयो, तर जम्मा भएको रकम चाहिँ तपाईँको ओल्ड एजमा गएर बस्छ सर।
ए हस्, thank you.
हजुर, हाम्रो लक्ष्मी पौडेल म्यामको क्वेसन कम्प्लिट भएन जस्तो लागेको थियो। हजुर म्याम।
हजुर म्याम, नमस्ते।
नमस्ते म्याम।
मेरो क्वेसन चाहिँ के थियो भने यो केवाइसीसँग रिलेटेड थियो है। जस्तो केवाइसीमा अब जो म्यारिड हुनुहुन्छ, वाइफको नाम भयो त्यहाँनिर, अनि जसको बच्चा बच्ची हुनुहुन्छ नि, बच्चा बच्चीमा चाहिँ हामीले अब छोराछोरी भनेर हुन्छ, छोराछोरी पनि 3-4 जना हुनसक्छ नि त। त्यस्तो केसमा जस्तो फर्म भर्दा हामीले उहाँहरूको डिटेल सबै भर्यौँ, तर हामीले हस्पिटलमा सेवा लिन जाँदाखेरि चाहिँ जस्तो त्यो बच्चा बच्चीको नामै देखिँदैन, छैन, यो त केवाइसीमा अपडेट भएकै छैन भन्ने क्वेसन आउँछ क्या फेरि।
त्यो चाहिँ यस्तो थियो म्याम, अलि अगाडि चाहिँ जस्तो हामीले डिटेल भऱ्यो दुईटा छोरा छ छोरी छ भनेर, पछि फेरि यता हेर्दाखेरि चाहिँ नदेखिने केस थियो होइन म्याम, तर अहिले सर्ट आउट भइसकेको छ त्यो इस्यु। हजुरको फेरि पनि जस्तो दुईटा छोरा थियो अनि हस्पिटलमा जाँदाखेरि हस्पिटलले त्यस्तो भनेन भने चाहिँ हामीले इमिडिएटली कन्ट्याक्ट गर्नु होला। अलि अगाडिसम्म चाहिँ त्यो इस्यु, तर आज चाहिँ हामीले जब मेरो तिनवटा छोरा छ भनेर मैले इन्ट्री गरेको छु भने पनि तिनटै छोराको डिटेल मजाले देखिन्छ म्याम।
त्यही त, त्यही चाहिँ समस्या भइरहेको थियो म्याम, त्यही भएर हो।
त्यस्तो छ भने तपाईँले कहिले केवाइसी गर्नुभएको थियो म्याम?
यो त धेरै चाहिँ भएको छैन म्याम, 2-3 महिना जस्तो भयो।
यसो गर्नु होला न, हजुरसँग टाइम मिल्छ भने आज भोलितिर केवाइसी गर्नुहोस्, अनि त्यसको सबमिसन नम्बर जुन हुन्छ नि त्यो चाहिँ अघि भनेको नम्बरमा मैले हजुरसित यसमा कुरा गरिसकेको थिएँ, यो मेरो सबमिसन नम्बर भनेर आफ्नो केस पनि एक्सप्लेन गरेर राखिदिनु होला, अनि यसलाई पर्टिकुलरली म नै हेरौँला नि म्याम।
जस्तो अनि अर्को एउटा भनेको चाहिँ जो वैदेशिक रोजगारमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब वैदेशिक रोजगारमा हुँदाहुँदै नै उहाँहरू बिरामी पर्नुभयो अथवा एक्सिडेन्ट के भयो भने विदेशमै उहाँहरूले उपचार गर्नुभयो, उहाँले नियमित पैसा पनि तिरिराख्नु भएको छ भने चाहिँ उहाँलाई यो सामाजिक सुरक्षा कोषबाट के पाइन्छ त विदेशमै उपचार गरेको खण्डमा चाहिँ?
विदेशमै उपचार गरेको खण्डमा चाहिँ अहिलेको जुन पहिलो संशोधन छ यसले चाहिँ एड्रेस गरेको छैन होइन म्याम। अहिलेलाई चाहिँ नेपाल आएर उपचार गरेको खण्डमा मात्र भन्ने छ। अब त्यसको लागि अघि नै भने जस्तो यसलाई पनि एटलिस्ट केही बिलहरूलाई चाहिँ एड्रेस गर्न सकिन्छ कि एम्बेसीसम्मको सहकार्यमा भनेर काम भइरहेको छ। तर आजको डेटमा चाहिँ अब विदेशमा भएको उपचारको रिइम्बर्स चाहिँ छैन म्याम।
ए हस् म्याम, thank you.
मेरो पालो।
हाम्रो विष्णु घिमिरे सर केही क्वेसन राख्न चाहँदै हुनुहुन्छ?
हजुर म्याम, नमस्कार।
नमस्ते सर।
मेरो क्वेसन कस्तो भने म चाहिँ वैदेशिक रोजगार विभागबाट चाहिँ आबद्ध भएर 37 महिनाभन्दा बढी चाहिँ कोषमा रकम सङ्कलन भइसक्यो होइन। अब यो केसमा चाहिँ मेरो मानव मेरो परिवारको चाहिँ छोरोलाई चाहिँ अकस्मात हस्पिटलमा भर्ना गर्नु पर्यो। त्यो बेला चाहिँ सामाजिक सुरक्षा कोषको चाहिँ कार्डहरू चाहिँ युज गर्न पाइएन। अब त्यस पश्चात चाहिँ हस्पिटलमा खर्च भएको रकमहरू चाहिँ हामीले कसरी प्राप्त गर्न सकिन्छ छुटको आधारमा भन्ने कुरो हो।
यस्तो सर, पहिला चाहिँ म जतिखेर मेरो परिवारलाई हस्पिटल लैजाँदैछु त्यो बेला म मेडिकलको लागि इलिजिबल भएको हुनु पर्यो। इलिजिबल हुँदा हुँदै पनि अब तोकेको हस्पिटलमा मैले सेवा पाइनँ भने अन्त हस्पिटलमा लगेर रिइम्बर्स गर्न सकिन्छ भनेर अघि नै भनिहाल्यो होइन सर? हजुरको त्यो क्वेरीलाई एड्रेस भयो यसले?
इलिजिबल चाहिँ भएको छ उसमा होइन, तर तपाईँको चाहिँ अहिले हस्पिटल सोद्धाखेरि चाहिँ ढिला हो। अब यो चाहिँ त यहाँ अहिले मिल्दैन भन्ने कुरा आएछ। अब यसलाई चाहिँ हामीले जस्तै त्यो क्लाइममा हामीले अहिले मेडिकल क्लाइममा गएर देख्यो, त्यहाँ सुत्केरी भत्ता मात्रै देख्यो। त्यो चाहिँ अनलाइनमा चाहिँ हामीले ती बिलहरू चाहिँ अपलोड गर्ने सिस्टममा चाहिँ त्यो चाहिँ
अनलाइनबाट एप्लाई गर्न मिल्ने भने चाहिँ अहिले शिशु स्याहार भत्ता मात्रै हो। अब किनभने हामीले हस्पिटलमा गएर सिधै सुविधा लिन सकिहाल्यौँ। हस्पिटल नभएको खण्डमा चाहिँ अब आफैले खर्च गरेर त्यसको रिइम्बर्सको लागि चाहिँ ओरिजिनल डकुमेन्ट चाहिँ अब कुनै कुनै माध्यमबाट कोषको कुनै कार्यालयमा चाहिँ पुर्याइदिनै पर्यो सर।
ए भनेपछि मेन कार्यालयमा आउनु पर्यो कोषको ओरिजिनल
मेन कार्यालयमा आउनु परेन। अब हजुर कहाँ बसोबास गर्नुहुन्छ वरिपरि पनि
हाम्रो काभ्रेको खण्डमा,
काभ्रेको खण्डमा त हजुर काठमाडौँ नै नजिक पर्यो हजुरलाई।
ए हस् म्याम, हस् हस्, thank you.
हस्
Hello
hello Devi Bahadur sir.
हजुर म्याम नमस्कार।
नमस्ते सर।
ए मैले चाहिँ सोध्न चाहेको यो मोबाइल एपबाट चाहिँ कसरी लगइन गर्ने? म चाहिँ अहिले साउदी अरेबियामा छु। मैले साउदी अरेबियाको नम्बर हालेको थिएँ पहिले होइन एसएसएफ उसमा, जस्तो त्यहाँ लगइन गर्दा चाहिँ नेपालकै नम्बर मागिदिँदो रहेछ, त्यो लगइन गर्न मिलेको छैन। त्यसको लागि केही जानकारी पाए हुन्थ्यो।
अब हामीले नै आज देखाउनु खोजेको त डेमो गरेर देखाउनु खोजेको थियौँ होइन सर। यसको लागि चाहिँ अब हजुरको मोबाइल नम्बर चाहिँ विदेशबाट पनि अर्को नम्बर राखेर चाहिँ चलाउनु मिलेन। यदि तपाईँको रजिस्टर्ड एसएसएफ अकाउन्टमा मोबाइल नम्बर जुन छ त्यही नै राखेर चलाउनु पर्ने भयो। यसै पनि हामीले चाहिँ अब एप्सबाट गर्न मिल्ने कामहरू चाहिँ लिमिटेड भएको हुँदाखेरि ब्राउजर नै सजेस्ट गर्ने गरेका छौँ। अब हजुरको यदि यहाँ रजिस्टर नम्बर जे छ त्यही अनुसारले लगइन हुने भयो। विदेशमा पनि त्यो नम्बर चलाउन सक्नुहुन्छ भने चाहिँ जुन नम्बर छ तपाईँसित नेपालको त्यो उपलब्ध गराउनु भयो भने चाहिँ हामीले यताबाट अघि नै भनेको माध्यमबाट नम्बर चेन्ज गरिदिन्छौँ अनि हजुरले एप्स पनि चलाउन सक्नुहुन्छ।
यसको लागि कसरी उ गर्ने त नेपालको नम्बर चाहिँ अपडेट?
नेपालको नम्बर अपडेट गर्नलाई अब ब्राउजरबाट लगइन गर्न सक्नुहुन्छ भने त्यहीँबाट पनि लगइन गरेर केवाइसी अपडेट गरेर आफ्नो मोबाइल नम्बर चेन्ज गर्न सक्नुहुन्छ। ब्राउजरमा पनि एक्सेस छैन भने अघि भने जस्तो त्यो हाम्रो वाट्सएप नम्बरमा मेरो नाम यो, मेरो एसएसएफ आइडी नम्बर यति, मेरो मोबाइल नम्बर यो बनाइदिनु होला भनेर परिचय खुल्ने कागजसहित रिक्वेस्ट गर्न सक्नुभयो।
हुन्छ, धन्यवाद।
हस्, हाम्रो राजु सरले केही क्वेसन राख्न खोज्दै हुनुहुन्छ?
हजुर म्याम।
हजुर सर।
नमस्कार। मैले सोध्न चाहेको क्वेसनहरू मैले तपाईँलाई म्यासेज पनि गरेको थिएँ र कोही साथीले सोधि पनि सक्नुभयो। अझै म क्लियरिटी छैन होइन त्यो क्वेसन्समा। जस्तै हामी पन्थी सर ओमनमा भिजिट गर्नुभएको थियो, त्यो बेलामा हामी कुरा पन्थी सरसँग पनि कुरा गरे यो चिज विषयमा। जस्तै अब हाम्रो जुन एसएसएफको जुन लिस्टेड हस्पिटल छ, इनकेस त्यो हस्पिटलसम्म पुग्न नसकेर नजिकैको हस्पिटलमा ट्रिटमेन्ट गर्यो भने अब क्लेमहरू गर्न पाइन्छ भन्ने थियो।
हजुर,
त्यसमा के कसरी प्रोसेस गर्न मिल्छ र कुन कुन बिलहरू सबमिट गर्नु मिल्छ भनेर यसो जानकारी गर्नुहोस् र कसरी प्रोसेस गर्ने भनेर यसो विवरण पनि राखिदिनु है।
हस् सर, त्यसको लागि सुरुमा म मेडिकलको लागि एलिजिबल हुनु पर्यो। त्यो मैले नियमित 3 महिनाको यो अथवा पछिल्लो 6मा 3 महिनाको योगदान गरेको छु भने म मेडिकलको लागि एलिजिबल भएँ। मैले आबद्ध अस्पतालको सूची वेबसाइटमा हेरेँ, तर मेरो जहाँ बसोबास छ त्यो वरिपरि कुनै पनि एसएसएफ हस्पिटल रहेनछ भने नजिकैको कुनै पनि हस्पिटलमा जान्छु, उपचार गर्छु, सम्पूर्ण रकम आफैले तिर्नुपर्ने भयो तिरेँ। त्यस पछाडि जति बिलहरू आएको छ त्यो सम्पूर्ण बिलहरू र एउटा फर्म जुन हाम्रो वेबसाइटमा छ त्यो फर्म दाबी भुक्तानीको, औषधि दाबी भुक्तानीको फर्म भर्छु, ओरिजिनल बिलहरू राखेर कार्यालयमा पठाउँछु। त्यसरी पठाउँदाखेरि अहिलेको व्यवस्था अनुसार चाहिँ डेन्टल, मेन्टल र प्लास्टिक सर्जरी, सौन्दर्य प्रयोजनको लागि गरेको प्लास्टिक सर्जरी बाहेकका सम्पूर्ण कुराहरूलाई एड्रेस हुन्छ। तर तपाईँले अब एकदम ठुलो महँगो हस्पिटलमा गएर 25-30 हजार पर्ने एमआरआई गराउनु भयो भने तपाईँलाई 25,000 रिइम्बर्स हुँदैन। कोषको दर रेट तपाईँले वेबसाइटमा हेर्नुभएको होला, त्यो दर रेट अनुसारले जति हुन आउँछ तपाईँको रकम त्यो चाहिँ तपाईँको खातामा आउँछ सर।
हजुर, होइन त्यो त प्रोसेसहरू बुझ्यो। अब त्यहाँ लेख्नु भएको पनि छ तपाईँहरूले कि अब सरकारी रेट जुन छ त्यो सरकारी रेट अनुसार पैसा के अरे फन्ड रिफन्ड गर्ने भनेर त्यो लेख्नु भएको छ, त्यो बुझियो। तर त्यसमा एउटा अझै क्वेरी के छ भने अब जस्तै अब हामीहरूले त धेरै साथीहरूलाई अब कन्ट्रिब्युट गराइएको छ होइन, अब प्रोत्साहन गरिरहेको छ, यसमा जोइन हुनुहोस्, यस्तो हुनुहोस्। अब कोही साथीहरूले कस्तो छ भने उहाँहरूको अब लिस्टेड हस्पिटलमा बताउँदा बताउँदै पनि घरमा फ्यामिलीहरूले अब नबुझेको कारणले अब त्यो सिटीमै जस्तै अब मान्नु हामी अब रूपन्देहीमा छ भने रूपन्देहीमा लिस्टेड हस्पिटल 3टा 4वटा हस्पिटल लिस्टेड छन्, तर उहाँहरूले त्यो हस्पिटल बाहेक बाहिर गएर ट्रिटमेन्ट गर्नुभयो, त्यो केसमा पनि हामीले के अरे रिएम्बर्समेन्ट गर्नु पाइयो नि होइन?
त्यो केसमा चाहिँ रिइम्बर्स हुँदैन सर। अब हाम्रो तोकेको हस्पिटलमा जानुभयो, त्यो हस्पिटलले यो सर्भिस चाहिँ यो हस्पिटलले दिन सक्दैन, न लिस्टेड नभए पनि त्यो एबिसी हस्पिटलमा जानुहोस् भनेर रिफर गर्नु भएको छ, त्यस्तो अवस्थामा जान सक्नुभयो। तर हाम्रो हस्पिटल वरिपरि आबद्ध हस्पिटल हुँदा हुँदै चाहिँ अन्य हस्पिटलमा गएर चाहिँ रिइम्बर्स क्लेम गर्न सकिँदैन सर।
होइन, त्यही अहिले जानकारी मेन मोटो चाहियो भने त्यो जानकारी चाहियो भनेको नि त्यही नै थियो कि अब यहाँ दुई तिनवटा हस्पिटल लिस्टेड हस्पिटलहरू हुँदा हुँदै पनि उहाँहरूले के भने अब हेलचेक्राइ भनौँ अब या उहाँहरूको अवेरनेस भनौँ, अवेरनेसले गर्दाखेरि उहाँहरूले त्यो लिस्टेड हस्पिटलमा छोडी छोडी अन्त जचाउनु भयो। तर अहिले त्यही क्वेसनहरू गरिराख्नु भएको छ। अब हामीले क्लेम गर्नु पर्यो के कस्तो छ प्रोसेसहरू यसो भनिदिनु पर्यो भनेर। म त्यो केसमा चाहिँ मलाई जानकारी थिएन। जस्तै अब हाम्रो डिस्ट्रिक्ट एउटा डिस्ट्रिक्टमा के अरे लिस्टेड हस्पिटल छैन भने त्यो केसमा क्लेम गर्न पाइयो।
हजुर।
होइन, अब लिस्टेड नहुँदा हुँदै हुँदा हुँदै पनि अब अन्यत्र हस्पिटलमा गएर ट्रिटमेन्ट गरेर फेरि क्लेम गर्न पाइन्छ कि पाइँदैन भन्ने त्यो चाहिँ अहिले जानकारी थिएन।
ए हजुर, त्यसमा चाहिँ अब पाइएन है सर। हस्, अब हजुर देवेन्द्र सरले केही क्वेसन राख्नु खोज्नु भएको सर? हेलो।
ए हजुर म्याम। हजुर म्याम, नमस्ते।
नमस्ते सर।
म्याम, म के भन्न चाहन्छु भने कि म एउटा नयाँ युजर, मलाई खासै धेरै त थाहा भएन। जस्तै एउटा सबैको मनमा जिज्ञासा के हुन्छ भने योमा मिनिमम पेन्सन पाउनको लागि होइन मिनिमम कति महिनासम्म कन्ट्रिब्युट गर्नुपर्छ?
हजुर,
एउटा पेन्सन पाउनुलाई मिनिमम कति महिनासम्म कन्ट्रिब्युट गर्नुपर्छ म्याम?
ए, पेन्सनेबल एज भनेको नेपाल सरकारले तोकेको 60 वर्ष हो सर। 60 वर्षसम्म जसले, जस्तो म 50 वर्षदेखि योगदान गर्न थालेँ र भने 10 वर्षमै 60 पुग्दैछु भने त्यस्तो अवस्थामा 60 वर्ष पुगे पछाडि मसँग दुईवटा अप्सन हुने भयो। एउटा चाहिँ पेन्सनमै जान्छु भने जति रकम भए पनि म थोरै भए पनि पेन्सनै जान्छु भन्न पनि सक्छु, अथवा होइन एकमुष्ट रकम साउ ब्याज जति हुन्छ त्यतिको मेरो ओल्ड एज पेन्सनको पैसा लिएर निस्केर पनि हिँड्न सक्छु। तर मैले 180 महिना अर्थात् 15 वर्षसम्मको योगदान गरेको छु भने चाहिँ म कम्पलसरीली पेन्सनमै जान्छु सर। हजुरको क्वेरीलाई एड्रेस गरेको भए मैले यहाँ एकजना आइफोन युजर मात्र भनेर आउनु भएको छ, को हुनुहुन्छ आफ्नो प्रश्न राख्नु होला सर। म्याम।
ए नमस्ते हजुर, म राजेन्द्र बोल्दैछु। मैले जान्न खोजेको चाहिँ यो जस्तै मैले नेपालमा जागिर गर्दाखेरि लगभग 2 वर्ष चानचुन कोषमा मैले योगदान गरेको थिएँ।
हजुर।
अब म लगतै वैदेशिक रोजगारमा आएँ, मैले नयाँ एसएसएफ आइडी पाएँ नि होइन, त्यो फरक हुन्छ नि होइन, यो कसरी कनेक्ट हुन्छ मलाई यो जान्न मन लागेको थियो। त्यहाँ जम्मा भएर रकम कहाँ?
ए हस्, यसको लागि चाहिँ यस्तो छ सर, अहिले श्रम गर्दाखेरि चाहिँ श्रम गर्ने बेलामा जुन सिस्टम छ नि फेमिस, त्यसले नै के सोध्छ भने "Do you have SSF account?" भन्छ। मसित अलरेडी नेपालमा काम गर्दा कुनै एसएसएफ अकाउन्ट पाएको थिएँ भने मैले यस भनेर त्यो अकाउन्टलाई माइग्रेन्टमा कन्भर्ट गर्न सक्छु। तर अब मैले एजेन्टलाई काम लगाएको थिएँ, एजेन्टले नो भनेर नयाँ अकाउन्ट क्रिएट गरिदिइसक्नु भएको छ भने विदेशमा रहँदासम्म चाहिँ मैले त्यही फेमिसबाट पाएको एसएसएफ अकाउन्ट कन्टिन्यू गर्छु। नेपाल आए पछाडि दुइटै अकाउन्टलाई फर्मल बनाएर मर्ज गर्न सक्छु सर।
ए, भनेपछि नेपाल आइसकेपछि चाहिँ मर्ज गर्न मिल्यो त्यो?
मिल्यो, मिल्यो। नेपाल आउनु भएपछि हजुरको यो अहिलेको माइग्रेन्ट कन्ट्रिब्युटर अकाउन्ट पनि फर्मलमा कन्भर्ट हुन्छ। फर्मल भएपछि अकाउन्ट मर्ज गर्न सकिन्छ।
आफै खोलिदिन्छ कि।
ए, हुन्छ हजुर, हस् हस्, thank you.
Hello.
हजुर हजुर, केदार सर, हजुर भन्नुहोस् त।
हजुर म्याम, नमस्ते है। मेरो एउटा सानो जिज्ञासा, यो विशेष गरी यो जुन हामीले डिस्काउन्टको कुरा गरेका छौँ नि, रेगुलर रेमिटेन्सको, जस्तै हामी विशेष गरी युएईको हकमा भन्नुपर्दा हामी पहिला श्रम गरेको भन्दा विविध वर्षैपछि कम्पनी परिवर्तन गर्नेहरू हामीसँग धेरै साथीहरू हुनुहुन्छ। त्यसको आधारमा रेमिटेन्स मापन कसरी गर्न सकिन्छ के? जस्तै अब मैले अहिले करेन्ट कम्पनीमा कुनै म्यानेजर लेभलमा काम गर्छु भने मैले अहिले करेन्ट सेलेरीको सर्टिफिकेट पठाएँ भने त्यो त म्याचिङ हुँदैन।
हुँदैन हजुर।
त्यसको कसरी मापन हुन्छ 20% डिस्काउन्ट पाउनुको लागि? र प्रायः क्वेसनको त मैले एन्सर पाइसकेँ अघि नै, अरू थप रहे त म डाइरेक्ट कन्ट्याक्ट गर्नेछु।
यसको क्वेरीको एन्सर गर्ने बेलामा त ठिक्कै बेलामा हाम्रो यहाँ डाइरेक्टर साहब पनि आइपुग्नु भयो। हजुर।
सरको यो चाहिँ नि हामीले यसलाई चाहिँ कसरी हेर्छौँ भने नि सर, हजुरको हामीले दुईटा तिनवटा इन्फर्मेसन हामीलाई चाहिने भयो। एउटा चाहिँ हजुर सुरुमा जाने बेलामा एउटा के हुन्छ भन्दाखेरि त्यो डिमान्ड लेटरमा अथवा कतै कतै न कतै त्यो हजुरको स्यालेरी कति भन्ने खुलेको एउटा कागजात त्यो हुन्छ। अर्को भनेको हजुरले रेमिट्यान्स पठाएको त्यसको विवरणहरू हुने भयो, 70% हो कि होइन भनेर हामीले हेर्नलाई। अनि अर्को चाहिँ हजुरले भनेको जस्तो स्यालेरी त सुरुमा जाँदा जे हो त्यही हुँदैन, हजुरको चेन्ज भइसकेको हुन्छ। त्यसले गर्दा यो रेमिट्यान्सको छुट पाउन चाहिँ एक वर्षको हामीलाई चाहिने भएर त्यो हरेक महिनाको हजुरको त्यो स्यालेरी पनि खुल्नु पर्यो त्यहाँनिर, अनि नेपाल चाहिँ पैसा पठाएको त्यो विवरण पनि भएपछि त्यसको आधारमा चाहिँ हामीले नेक्स्ट आउने वान इयरको लागि चाहिँ प्रिमियममा छुट दिने हो के सर।
यसको मतलब सरी सर, मेरो जिज्ञासा, यसको मतलब जस्तै मैले 12 महिनाको स्यालेरी स्लिप पनि पठाउनु पर्यो, 12 महिना रेमिटेन्स गरेको स्लिप पनि पठाउनु पर्यो।
हो, यदि हजुरले हो, यदि हजुरले त्यो स्यालेरी चेन्ज भएको छैन र सुरुमा जुन चाहिँ हजुरको के अरे भनौँ न श्रम गर्दाखेरि अथवा डिमान्ड लेटरमा उल्लेख भएको स्यालेरी हो त्यही मात्रै हो, चेन्ज भएको छैन भने चाहिँ त्यो एउटा भए पुग्यो।
भएको छ भने।
होइन, हजुरले चेन्ज भएको अनुसार क्लेम गर्दै हुनुहुन्छ भने चाहिँ हजुरले त्यो चेन्ज भएको स्यालेरी पनि के अरे भनौँ न हामीलाई चाहिने भनेको हजुरले कमाएको पैसा चाहिँ रेमिट्यान्स मार्फत पठाउनु भयो भन्ने प्रमाण चाहियो हो कि खास हजुरले ठ्याक्कै कति कमाउनु भयो भन्ने भन्दा पनि हामीलाई चाहिँ रेमिट्यान्स मार्फत पठाउनु भयो कि पठाउनु भएन भन्ने चाहिने हो।
प्रमाण चाहिएको हो सर।
त्यसले गर्दा त्यसले त्यत्रो ठुलो इस्यु हुँदैन सर। तर हामीलाई एक वर्ष
मैले जान्न खोजेको सर, 70% भनेको आधारमा जस्तै 70% कतिपय
अद्यावधि गरेको छैन हो।
20 वर्ष बस्ने मान्छेहरू यहाँ फ्यामिलीहरू साथमा बसेका हुन्छौँ, हरेक कुरा जोडिएको हुन्छ, हाम्रो खर्च यहीँ एक्सपेन्सेस हुन्छ। त्यसको आधारमा हामीले 70% होइन, अलमोस्ट 50% पनि पठाएका हुन्छौँ केही साथीहरूले, त्यो पनि जोडिएको छ। त्यसले गर्दाखेरि हामीले साथीलाई कसरी सजेस्ट गर्ने, किन भन्दा म स्पेसली भन्नुपर्दा म सामाजिक संस्थामा आबद्ध र म यहाँ भएका श्रमिकहरूको फ्रन्ट लाइनको म इन्फर्मेसन आफूले लिने भएको हुँदा यी कुराहरू बुझाउनु पर्ने भएको हुनाले मैले यो क्वेसन गरेको है सर।
ए हुन्छ हुन्छ केदार सर, यसमा चाहिँ नि हजुरलाई मैले के भने अघि हाम्रो म्याडमले पनि भन्नुभयो, हामीले यो वैदेशिक रोजगारीमा जानेहरूको रेमिटान्सको छुट चाहिँ कार्यविधिले के भन्छ भने सञ्चालक समितिले निर्णय गरेर छुट सुविधा दिने भन्छ। अनि अहिले चाहिँ हाम्रो अलिकति त्यो सिस्टममा के अरे मिलाउन बाँकी भएर 50-60 वटा जति भइसकेको छ, हामीले फर्महरू लिँदै राखेको छौँ। त्यो भनेको हामीले छुट दिइसकेको छैनौँ, त्यो छुट दिनको लागि भनेर कलेक्सन गरिरहेछौँ कि। अनि त्यसको आधारमा हामीले बोर्डमा लाने बेला हजुरको कुरालाई पनि मनन गरेर त्यही अनुसार हामी डिसिजन गर्छौँ। हजुरलाई सजिलो हुने गरी हामीलाई भनेको हजुरले कमाएको विवरण भन्दा पनि चाहिएको भनेको रेमिट्यान्स गर्नुभयो फर्मल्ली भन्ने
वैधानिक, हजुर हजुर, वैधानिकतामा कुरा आयो, रेमिटेन्स हुनु पर्यो। र अर्को क्वेसन मेरो जस्तै पछिल्लो समय हामीले एकपटक यो सामाजिक सुरक्षा कोषमा आबद्ध भएपछि जत्रो साइजको पनि टिभी लैजान पाउने भन्ने जानकारी पाएको थियो, तर कतिपय अवस्थामा एयरपोर्टका हाम्रा अध्यागमनका कर्मचारीहरूले दुःख दिने गरेको श्रमिकहरूलाई त्यो पाइएको छ। यो के हो सर, अलि स्पष्ट हुन पायो भने सहज हुने थियो।
ए, त्यसमा दुईटा छ सर। एउटा चाहिँ हजुरको सुरुमा हुन चाहिँ हामीले यहाँनिर त्यो नोटिस आउने बित्तिकै फर्मल्ली त्यो के अरे भनौँ न सर्कुलर चाहिँ हाम्रो मन्त्रालयबाट भएको थियो अध्यागमनमा, तथापि सुरुमा केही समय चाहिँ इस्यु भएको थियो। अहिले त्यस्तो इस्यु छैन, तर एक वर्षमा एउटा मात्रै ल्याउन पाउने भएर कहिलेकाहीँ चाहिँ के अरे भनौँ न आउजाउ धेरैचोटि गर्नेहरूले चाहिँ एकभन्दा बढी पटक ल्याउँदाखेरि चाहिँ इस्यु हुन्छ। एकचोटिलाई अहिले त्यस्तो इस्यु केही पनि छैन। इनकेस त्यो भयो भने हजुरहरूले त्यहाँ अध्यागमनमा आइसकेपछि सामाजिक सुरक्षा कोषको हटलाइनमा कल गरेर भए गर्नुभयो भने हामी सहजीकरण गरिदिन्छौँ।
हस्, यसमा कुनै साइज लिमिटेसन छैन होइन सर?
छैन, छैन।
टिभीको साइजेस?
छैन।
हस्, thank you, thank you. हस्, धन्यवाद।
अब हामी यस्तो गरौँ होला, म्याडमले धेरै प्रश्नको एन्सर गरिसक्नुभयो, म भर्खरै जोइन गरेको, एउटा दुईटा ह्यान्ड रेज भएको छ, त्यसको चाहिँ एन्सर गरौँ।
हजुर, नमस्कार।
हजुर, बोल्नुभयो राजु सर।
नमस्कार।
हजुर।
नमस्कार सर।
हजुर, भन्नु न हजुर।
हजुर, म चाहिँ अहिले कतारबाट हो कि सर।
हजुर।
अनि यो मैले चाहिँ कन्ट्रिब्युसन गरेको तपाईँको लगभग हाफ पनि गरेर आएको छु, 14 महिना भयो।
ए हजुर।
अनि सिटिसिआर खर्च लिनको लागि चाहिँ मैले वाट्सएपमा पनि पठाएको थिएँ। त्यसको लागि चाहिँ जुन डकुमेन्टहरू सब्मिट गर्छु नि सर, त्यो सब्मिट गरेको आधारमा जुन डकुमेन्ट पुगेन भने त्यो रिजेक्ट भएर आउँछ। त्यसलाई फेरि हामीले रिएप्लाई गरेर फेरि त्यसको सुविधाहरू लिन सक्छौँ कि सक्दैनौँ?
ए हजुर।
अनि अर्को कुरा चाहिँ बच्चा चाहिँ कति मतलब जन्मेको कति महिनाभित्र चाहिँ हामीले एप्लाई गर्नुपर्छ अथवा त्यसको लिमिट छ कि छैन भन्ने चाहिँ जान्न चाहेको सर।
हजुरले डकुमेन्ट रिसबमिट गर्न सक्नुभयो है, कति महिनाभित्र चाहिँ म्याडम के छ प्रोसेस?
कति महिनाभित्रको केसमा चाहिँ तपाईँले बेबी भइसके पछाडि 3 मन्थसम्ममा चाहिँ क्लेम गरिसक्नु पर्यो सर।
हजुर।
3 महिनाभित्र, हजुरको बच्चा जन्मेको 3 महिनाभित्र क्लेम गरिसक्नु पर्यो।
हस्।
हस्, thank you. हस्, अब लगभग सक्यो जस्तो लाग्यो है हजुरहरूको। हामीले धेरै प्रश्न। हजुर।
हेलो।
हजुर, एउटा
हजुर, ई सेवा साउदीबाट बोल्नु भएको छ। ए हजुर, रेडमी 9 नोट 9, हजुर भन्नु त हजुर।
यो अहिले नि सर, नमस्कार, म चाहिँ अहिले दुबईबाट बोलेको कि।
हजुर।
अहिले धेरै जसो समस्या चाहिँ कस्तो रहेछ भने यो हरेकचोटि श्रम गर्नु पर्दाखेरि एक एक महिनाको एसएसएफ तिरेर श्रम गर्ने चलन रहेछ। अनि यसले चाहिँ अब एकचोटि त एक महिनाको तिरेर श्रम गरेपछि अर्कोचोटि फेरि श्रम गर्ने बेलामा चाहिँ यो पुरानो एक महिना तिरेको पैसाले फेरि त्यसलाई कन्टिन्यू गर्नुपर्छ कि फेरि अर्कोचोटि गर्दा एक महिना तिर्दाखेरि हुन्छ? यो धेरै मान्छेहरूमा त्यस्तो समस्या देखेँ।
हजुर सर, हजुरले एकचोटि श्रम स्वीकृति लिएर जानुभयो, त्यो बेलामा 2308 तिरिसक्नु भएको थियो। अब 2 वर्ष पछाडि फेरि श्रम नवीकरण गर्न आउँदै हुनुहुन्छ भने तपाईँलाई त्यस फेमी सिस्टमले नै नयाँ सबमिसन नम्बर दिन्छ। नम्बर तपाईँको एसएसएफ आइडी सेम नै हुने भयो, नयाँ सबमिसन नम्बर दिन्छ। नयाँ सबमिसन नम्बरबाट एक महिनाको रकम चाहिँ भुक्तानी गरे पछाडि तपाईँको श्रम नवीकरणको काम एसएसएफ सहित पुरा हुन्छ सर।
त्यो चाहिँ पुरा हुने भयो, तर त्यो जुन हामीले त्यो 2 वर्ष अगाडि कसैले त्यसरी तिरेर गरेको छ भने त्यो पैसा चाहिँ उसको त्यतिकै वेस्ट भयो।
वेस्ट भएन। अनि अब यति धेरै सेवा सुविधा पाइन्छ भन्ने थाहा पाए पछाडि अब नियमित रूपमा योगदान गर्दै गए पछाडि त त्यसबाट सुविधा लिन सकिहाल्नुभयो। अब एकै वर्ष एकै पटकको उसबाट तपाईँहरूले अब केही प्रतिफल खोज्नुभयो भने त अहिलेलाई पाउने भनेको त्यही टिभीमा छुट हो सर।
यस्तो भयो हजुर, हजुरकोमा चाहिँ नि हजुरले जम्मा गरेको सुरुको महिनाकोमा पनि ओल्ड एजमा जम्मा हुने पैसा चाहिँ त्यो वेस्ट भएन है, त्यो हजुरको खातामै बसिरहेको हुन्छ। खालि प्रिमियम तिरेको पैसा चाहिँ कन्टिन्यू नभएको कारणले त्यो पैसाबाट चाहिँ अब के बुझ्नु पर्यो भने जस्तो हामी यहाँनिर अहिले लगभग 100-150 मान्छे छौँ होइन, जुममा फेसबुक लाइभमा गरेर यो मान्छेहरू सबै के अरे कोषमा आबद्ध भएर कन्ट्रिब्युट गरेको पैसाबाट पुलिङ गरेर हामीले बेनिफिट दिइराखेको हुन्छौँ नि त। भनेपछि हजुरहरूले यहाँभित्रकै कोही मान्छेको फ्यामिलीको लागि, कोही मान्छेको सुविधाको लागि हजुरले कन्ट्रिब्युट गर्नुभयो भनेर बुझ्नु पर्यो। अब कन्टिन्यू भइएन भने चाहिँ
एक्चुअली म आफैले त तिरिसकेको छु, र पनि मेरो धेरै साथीहरूले चाहिँ हरेकचोटि श्रम गर्ने बेलामा मात्रै तिर्ने गरेको, श्रम गर्दा भइहाल्छ नि भन्ने मानसिकता छ। तर त्यसले चाहिँ भन्नाले उहाँहरूले पाउने अरू बेनिफिट
त्यसले भएन।
अघि म्याडमले भनेको जस्तो त्यो विभिन्न स्किमहरूको लागि इलिजिबिलिटी क्राइटेरिया फरक फरक छ है। त्यो इलिजिबिलिटी क्राइटेरिया मिट हुने गरी चाहिँ के अरे कन्टिन्यू गर्नु पर्यो। पहिला 9 महिना भन्ने थियो, 9 महिनामा 6 महिना भन्ने, त्यसलाई हामीले घटाएको छौँ होइन। त्यो पनि हजुरले जानकारी दिनु होला। अहिले कम्तीमा हजुरको 6 महिनामा 3 महिना आयो भने मेडिकल एक्टिभ भइहाल्छ होइन। भनेपछि पहिलाभन्दा हामीले यो कार्यविधि संशोधन मार्फत केही प्रोग्रेसिभ कामहरू गरेका छौँ। अझै पनि अघि म्याडमले नि भन्नुभएको छ, हामी यो हजुरहरूको एउटा गुनासो आइरहन्छ कि यो 800 रुपियाँ चाहिँ अलिकति बढी भयो बिमाको पैसा भन्ने, त्यसलाई सम्बोधन गर्ने गरी हामी अहिले बिमाङ्कीय मूल्याङ्कन भन्छौँ, हामी बिमाङ्कीय मूल्याङ्कन गराउँदैछौँ। त्यो बिमाङ्कीय मूल्याङ्कन अनुसार हामीले के के सुविधाहरू थप्न सक्छौँ, जस्तो घातक रोगहरू दिन सकिन्छ कि होइन, क्यान्सर लगायत होइन। विशेष गरी यो साउदी कतारमा जानेहरूको चाहिँ समस्या भनेको मृगौलाको हुँदो रहेछ नि त होइन, त्यो किडनी फेल हुने समस्या हुँदो रहेछ। ती कुराहरूलाई कसरी कभर गर्ने भनेर हाम्रो एउटा टिमै बनेर, मन्त्रालयमा एउटा टिमै बनेर त्यसले वर्कआउट गरिरहेछ। हजुरहरू यसमा नियमित भइदिनुहोस्। हामी हजुरहरूले तिरेको प्रिमियम
सरलाई मैले त्यसैमा एउटा प्रश्न थप्न चाहेँ सर। त्यसैमा जुन तपाईँले अहिले कुरा राख्नुभयो त्यसैमा एउटा प्रश्न थप्न पाएँ। खास भनेर हामीलाई त्यो पैसा इन्सुरेन्सको पैसा धेरै भयो भन्ने होइन सर, हाम्रो इन्सुरेन्सको के छ भने डबल तिर्नुपर्ने भएर हामीलाई प्रब्लम त्यहाँनिर छ। किन भन्नुहुन्छ भने हामी वैदेशिक रोजगारीमा हिँडेको मान्छेले हामी वैदेशिक रोजगारीको सिलसिलामा मोफामा पनि हामीले इन्सुरेन्स गरेर आएको हुन्छ 2 वर्षको होइन। प्लस हामीले यता प्रत्येक महिना इन्सुरेन्सको पैसा दिनु पर्दाखेरि डबल इन्सुरेन्स भयो, तर बेनिफिट इक्वली छ होइन। उहाँको लागि अब हाम्रो भन्दाखेरि बेनिफिटहरू लगभग इक्वली छ, तर त्यसलाई मर्ज गरेर या प्रिमियम दुईतिरै प्रिमियम एउटै गराएर कम गर्न सकिन्छ कि भन्ने एउटा प्रश्न मात्रै, सबैजनाको प्रश्न त्यही।
यो हजुरले
खासै यसलाई त्यसले स्वास्थ्यकै लागि चाहिँ मलाई पनि त्यति धेरै भयो जस्तो लाग्दैन, तर यसले पाउने सेवा सुविधा र 2-3 ठाउँमा मार पर्यो कि अर्को ठाउँमा जस्तो हामीले स्वास्थ्य बिमा पनि गरेको हुन्छ, त्यसमा पनि हामीले पैसा तिर्नै पर्ने हुन्छ होइन परिवारको लागि। त्यसो गर्दाखेरि लगभग लगभग 3 ठाउँबाट जति पर्ने हो। नभए सुविधाको हिसाबले त म पनि एक दुईवटा हस्पिटलमा गइसकेको कारणले गर्दा अहिलेको एसएसएफको सुविधा चाहिँ त्यो लिने मान्छेहरूले सायद थाहा हुन्छ, राम्रै छ, त्यस्तो नराम्रो छैन। जहाँ पनि जुनसुकै हस्पिटलमा पनि गर्ने, मैले पनि दुईवटा हस्पिटल युज गरिसकेँ, राम्रो छ, उहाँहरूले गर्ने व्यवहार पनि त्यस्तो।
हस्, thank you sir. हस्, thank you. यसको एन्सर दिएर आजलाई इन्ड गरौँ हामी। यसमा चाहिँ नि हजुरहरूले कसरी बुझ्नु पर्यो भने जस्तो
मेरो एउटा क्वेसन छ।
हस्, ल हजुरले भनेपछि चाहिँ म एन्सर गरेर ऱ्यापअप गर्छु है। हस् यादवजी हजुर।
हस् हजुर, मेरो चाहिँ यो अब हामी विदेशमा बस्ने मान्छेलाई मेन समस्या भनेको चाहिँ एउटा यो मोबाइल लगइन गर्दाखेरि जस्तो मेरो मोबाइल हरायो अथवा नयाँ मोबाइल मैले लिएँ भने चाहिँ अब न्यू डिभाइस फाउन्ड भन्छ, त्यसमा चाहिँ ओटिपी चाहिन्छ। ओटिपी नेपालको नम्बर हो हामीसँग हुँदैन अहिले होइन। त्यो इमेलमा चाहिँ ओटिपी आउने सिस्टम चाहिँ गर्न सकिन्न सर?
छ सर, छ। हाम्रो इमेलमा ओटिपी आउने सिस्टम एकदम विद्यमान छ। हजुरको मोबाइल
तर मेरो इमेलमा चाहिँ आइरहेको छैन नि त। मेरो इमेलमा आउँदैन मेरो इमेलमा चाहिँ ओटिपी आउँदैन।
सर। तपाईँको इमेलमा ओटिपी आउँदैन भनेपछि तपाईँको जुन रजिस्टर्ड एसएसएफ अकाउन्ट छ नि त्यसमा राखिएको इमेल नै सायद त्यसमा नै तपाईँको एक्सेस नहुन सक्छ सर। तपाईँ इमेलमा
होइन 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 म्याम, छ, मसँग छ, त्यो पनि अहिले लगइन छ होइन। मैले यहाँ मेरो आइडी पनि ओपन गरेको छु, त्यही हो, मैले त्यही इमेल चलाउँछु, तर इमेलमा चाहिँ अहिलेसम्म ओटिपी नै आएको छैन मेरो।
त्यसो हो भने तपाईँले आफ्नो एसएसएफ नम्बर जुन छ
यसमा मेरो पनि एउटा आयो है। तपाईँहरूले भन्नुभयो इमेलमा आउँछ भनेर, मेरो यो इमेल कन्फर्म छ, तर मेरो इमेलमा पनि आउँदैन। मैले यही एसएसएफ खोलेर राखिरहेको छु।
ठिक छ, त्यसो के अवस्था छ भने तपाईँ आफ्नो एसएसएफ नम्बर खुलाएर मेरोमा इमेलमा ओटिपी आइरहेको छैन भनेर अघि भनेको वाट्सएप नम्बरमा मेसेज ड्रप गर्नु होला है सर, दुवैजना सरहरूले।
यसमा चाहिँ मैले धेरैचोटि कम्प्लेन गरेको थियो, उहाँहरूले चाहिँ यो अहिले सुविधा छैन भनेर भन्नुभयो। म वाट्सएप पनि देखाइदिन्छु तपाईँहरूलाई।
इमेलमा के छैन?
होइन, आउँछ है, मैले रिसिभ गरिराखेको छु।
रामजी, हजुरलाई पनि मैले एकचोटि रोकेँ। के अरे हामीले सुरुमा यो थिएन होइन, हजुरले भनेको एकदमै जेन्युन हो। अहिले चाहिँ नि हजुरको इमेलमा ओटिपी जान्छ, केही त्यस्तो टेक्निकल्ली इस्यु भएको रहेछ भने हजुरले त्यो जुन वाट्सएप नम्बर हामीले प्रोभाइड गरेको छौँ त्यसमा चाहिँ हजुरले ठ्याक्क पठाइदिनु, हजुरको केस वाइज हामी हेरेर मिलाइदिउँला। अहिले जान्छ, बकाइदा जान्छ, कहिलेकाहीँ इस्यु हुनसक्छ, तर गइराखेको छ है। अब मैले अघि सरहरूको क्वेसनलाई ऱ्यापअप गरेँ। यो बिमा दोहोरो भयो भन्ने चाहिँ दुईटा कुरा छ कि, एउटा चाहिँ प्रिमियमको कुरा आउँछ, अर्को बिमा दोहोरो भयो भन्ने कुरा आउँछ। बिमामा चाहिँ के बुझ्नु पर्यो भने यो हाम्रो वैदेशिक रोजगार ऐन छ एउटा, वैदेशिक रोजगार ऐनले चाहिँ वैदेशिक रोजगार म्यादी जीवन बिमा भन्छ, त्यो बिमालाई अनिवार्य गर्नु पर्ने भन्छ है, त्यो पनि नेपाल सरकारकै ऐन हो। अनि यतापट्टि सामाजिक सुरक्षा ऐन छुट्टै भयो, सामाजिक सुरक्षा ऐन बमोजिम हामीले सामाजिक सुरक्षा कार्यक्रम चलाउँछौँ, अनि सामाजिक सुरक्षा कोषमा आबद्ध गरेर सुविधा दिने भनेपछि फेरि यता योगदान पनि गर्नु पर्यो। अब त्यहाँनिर हजुरलाई म अलिकति टेक्निकल्ली चाहिँ के बुझाइदिन्छु भने यो बिमाले दिने सुविधा भनेको प्राय एकमुष्ट दिने सुविधाहरू जस्तो छ, जस्तो क्रिटिकल इलनेस भयो 10 लाखसम्म पाइने, इनकेस विदेशमा डेथ भयो होइन, त्यो के अरे डेथ हुँदाखेरि यतापट्टि एकमुष्ट पाउने अनि त्यो लास ल्याउने खर्च पाउने लगायत कुराहरू प्राय सुविधाहरू के छ त उहाँहरूको चाहिँ एकमुष्ट दिने खाले सुविधाहरू छ। तर हजुरहरूले भने जस्तै फेरि के कुरामा म एग्री गर्छु भने मेडिकलको केही पार्ट र तपाईँको एक्सिडेन्टको एउटा पार्ट चाहिँ एक्सिडेन्टको 2 लाखसम्म कि कति सुविधा त्यो चाहिँ दोहोरो भएको छ। अनि मन्त्रालयमा एउटा के अरे कमिटी बनेको छ, यो मेरो विचारमा अब धेरै लाग्दैन, 3 महिना बढीमा 3-4 महिनाभित्र यो टुङ्गिन्छ होला। तपाईँको अहिलेकै मन्त्रीज्यू हुँदाखेरि, अहिलेको मन्त्रीज्यू पहिलोचोटि हुँदाखेरि नै बनेको कमिटी अहिले फेरि एक्टिभ भएर त्यसले काम गरिराखेको छ। तिनवटा कार्यक्रमलाई यो के अरे बोर्डले सञ्चालन गरिने कल्याणकारी होइन, यो वैदेशिक रोजगारमा हुने श्रमिकहरूको कल्याणकारी कोष, अनि त्यसपछि सामाजिक सुरक्षाको स्किमलाई अनि वैदेशिक रोजगार म्यादी जीवन बिमा तिनटालाई कसरी चाहिँ व्यवस्थित गरेर एकद्वार प्रणालीबाट सुविधा दिन सकिन्छ, अहिलेभन्दा प्रिमियम थोरैमा अहिलेभन्दा बढी बेनिफिट त्यो दिने तरिकाले हामीले वर्कआउट गरिराखेको छौँ। केही बेनिफिटहरू, बेनिफिट स्किमहरू दोहोरो छ, तथापि हाम्रो भनेको चाहिँ परिवारलाई सुविधा दिने, स्वास्थ्य उपचार सुविधा, अनि इनकेस अफ त्यो अप्ठ्यारो परिस्थितिमा पेन्सन दिने, लङ टर्म लाइबिलिटीहरू वहन गर्ने खाले स्किम हो कि। पेन्सनले चाहिँ लङ टर्म लाइबिलिटी वहन गर्दैन, हामीले चाहिँ लङ टर्म लाइबिलिटीलाई हेरेर बनाएको भएर केही दोहोरोपना छ स्वाभाविक रूपमा, त्यसलाई मैले स्वीकारेँ, तिनीहरूलाई हटाउने गरी वर्कआउट भइराखेको छ। त्यो सबै गरेर व्यवस्थित गर्ने अनि सबैलाई सामाजिक सुरक्षा दिने भन्ने कुरामा हामी एकदमै प्रतिबद्ध छौँ भन्दै आज हजुरहरूलाई अलिकति टेक्निकल्ली ढिला पनि भयौँ हामी, अलिकति टेक्निकल इस्यु पनि भयो। खास आज हामीले यो चाहिँ डेमो देखाउने भन्ने थियो, यो सुविधा योगदान रकम कसरी जम्मा गर्ने, केवाइसी कसरी गर्ने डेमो देखाउने भन्ने थियो। हाम्रो इन्टरनेट अलिकति स्टेबल नभएको भएर हामीले सकेनौँ, त्यसको लागि हामी माफी भन्छौँ। अर्को दिन फेरि पनि हामी यो विषयलाई, आज छुटेको विषयलाई फेरि पनि त्यसलाई केन्द्रमा राखेर यस्तै खाले अन्तर्क्रिया गरौँला। अनि हजुरहरू जो जो कतारबाट हुनुहुन्छ, कतारमा एउटा कार्यक्रम हुँदैछ, यो पत्रकार महासङ्घ कतार च्याप्टरले सायद यो 1 गते होला, त्यो नोटिस हामी फेसबुक पेजमा पनि हालिदिउँला, कोषको फेसबुक पेजमा, जसलाई पाएक पर्छ। दोहामा कार्यक्रम हुँदैछ, त्यहाँनिर यदि हाम्रो प्रतिनिधि आउनुहुन्छ, त्यस्तो केही इस्यु छ भने त्यहाँनिर डाइरेक्टली भेटेर पनि कुरा गर्न सक्नुहुन्छ। पछिल्लो समय दूतावासमा रहनुहुने श्रम सहचारीज्यूहरूले पनि एकदमै राम्रो सहयोग गर्न थाल्नु भएको छ। हजुरहरूको कुनै न कुनै तरिकाले दूतावाससँग कन्ट्याक्ट हुन्छ, त्यहाँ रहनुहुने श्रम सहचारी मार्फत पनि हजुरले सामाजिक सुरक्षाको विषय पनि सहजीकरण गर्न सक्नुहुन्छ भन्दै आजको कार्यक्रम।
सर, मेरो एउटा क्वेसन लिनुहोस् न।
हजुर।
मेरो एउटा क्वेसन लास्ट हो यो। जुन अघि नै भन्नुभयो नि, रेमिटेन्स चाहिँ ब्याङ्किङ च्यानलबाट रिसिभ गर्नुभयो भने 70% जति रिसिभ गर्नुभयो भने छुट पाउनुहुन्छ भन्ने। अब अहिले त ब्याङ्किङ च्यानलमा मात्रै रिसिभ गर्न मिल्ने छैन नि त, किन भन्दा क्यासमा पनि मिल्यो, वालेटमा पनि मिलिरहेछ नि त अहिले त। अनि अहिले मैले चाहिँ के गर्छु म्याक्सिमम
हजुर, के अरे हजुरको बुझिहालेँ। ब्याङ्किङ भने हाम्रो कार्यविधिमा यस्तो छ, फर्मल च्यानल औपचारिक माध्यमबाट भनेको छ, वैधानिक माध्यमबाट भनेको छ, त्यो भनेको ब्याङ्किङ लगायत अरू पनि हुन्छ है म्याम। हस्, ल हजुरहरू सबैलाई धन्यवाद। धेरै लामो समयसम्म एकदम धैर्यताका साथ सुनिदिनु भयो हाम्रो गन्थन होइन। यस्तो गन्थन हामी फेरि पनि गर्न आउँछौँ भन्दै आजलाई हाम्रो राधिकाजी विशेष गरी सहजीकरण गर्नुहुने लगायत हामी सबैलाई हजुरहरूले बिदा दिनुहोस् भन्दै हामी आजलाई छुटौँ है त। हस्, thank you.
ल हस् हस्, thank you.
धन्यवाद, thank you.